के चोर भेट्नु भएन?
छैन भनेर त आइबसेको त भाइ।
चौकी छैन, चौकी छैन, तर हामीसँग आर्मी छ, बास सक्यो। नेपाल आर्मी छ, पुलिस त के होइन हाम्रो लागि, पुलिस त के होइन हाम्रो लागि।
छ कि के आयो भनिरहनु भएको छ दर्शकबिन, निकै नै सेपरेट तरिकाले तपाईँलाई खिचेर देखाइरहेछौँ हामीले होइन। के रे के रे को आएको रे?
चोर।
हुन्छ, अलिकता आउनु त यहाँ हेर्नुहोस् त, यस्तो वृद्ध व्यक्तिहरू, वृद्ध बुवा दाईहरू होइन, दुईजना आउनु न, यसरी महिला चेलीबेटीहरू।
जेन्जीको पनि साह्रै सानो जेन्जी पो रहेछ यहाँ, हेर्नुहोस् त है। हेलो हेलो हेलो, चोर कतिजना भेट्नुभयो? चोर कतिजना भेट्नुभयो? छाडेर यसरी हेर्नु त है, यहाँ चाहिँ विशेष ल ल दिदी, के चोर भेट्नु भएन?
घुम्नलाई चाहिँ घुमिरहेका छौँ।
अलि नजिक आउनुहोस् न।
हामी पनि घुमिरहेको छौँ, एउटा उदाहरण काम पनि हो।
के छ अवस्था अहिले यताको?
अहिले त अब हामी सबै यो टोलवासी गस्ती घुम्न थालिकन चाहिँ खोइ त्यस्तो देखिएको छैन चोरको त्यति। अब खोइ मान्छेहरू त अब हिँडिरहेका छन् होइन, चोरहरू चाहिँ देखिएको छैन। अस्ति चाहिँ एक दिन यहाँ भेटिएको थियो।
तपाईँहरू महिला मात्र हुँदो रहेछ, अनि डर लाग्दैन चोरदेखि?
होइन, हामी महिला पुरुष सबै छौँ। डर त के को डर, त्यो चोर आउने पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो।
तगडा हुँदो रहेछ है। ल दिदी, हामी चाहिँ डुल्दैछौँ होइन, दमक वरिपरि चोरहरू खोज्दैछौँ हामी पनि।
यसरी नै घुमिदिनु हजुरहरू पनि होइन। अब हाम्रो यो अहिलेको माहौल अब एकदम नराम्रो छ होइन। छिटोभन्दा छिटो हाम्रो सुरक्षाको लागि चाहिँ हाम्रो दमकले चाहिँ पहल गरोस्, छिटोभन्दा छिटो चाहिँ प्रहरी चौकीहरू चाहिँ पुनः निर्माण भएर चाहिँ राम्रो गरोस् भन्ने यही कामना छ। हस् त।
उहाँहरू चाहिँ चोर हो कि पुलिस?
उहाँहरू त झन् खुङखार पुलिस।
हुन्छ, अलिकता आउनु त यहाँ हेर्नुहोस् त, यस्तो वृद्ध व्यक्तिहरू, वृद्ध बुवा दाईहरू होइन, दुईजना आउनु न, यसरी महिला चेलीबेटीहरू। दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला हामी दमक नगरपालिका वडा नम्बर 8 बालुवाटार टोल विकासमा छौँ र यति बेला रातको 10 बजिसकेको छ। पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ एकदमै डरलाग्दो यहाँ चाहिँ समूहहरू छन्, तर यो समूह के का लागि भन्दा यति बेला चोरको चारैतिर बिगबिग्ती, जेन्जी आन्दोलन र त्यस पछाडि पनि चाडबाड नजिकै गर्दा जताततै चोरको चाहिँ बिगबिग्ती भएको कारणले यहाँ टोल विकास र स्थानीयहरू यति बेला आफै स्थानीयहरूले गस्ती गरिरहेका छन्। नमस्कार है हजुरहरूलाई, आराम हुनुहुन्छ? कति बजीसम्म हो यो यति धेरै तपाईँहरू गस्तीमा हिँड्नु भएको छ, कति बजीसम्म हिँड्नु?
हामी हिँडिन्छ 11-12 बजीसम्म हिँडिन्छ
है। पालै पिलो गरेर यो एकदमै जसको ठाउँमा चोरहरू एकदमै बिगबिग्ती छ, कृपया यो सबै स्थानीयहरू मिलेर यो तरिकाले गर्दा अझ तपाईँहरूको टोलमा तपाईँहरूको ठाउँमा चोरी कम हुन्छ कि। आज उदाहरणीय कामहरू यी दमक नगरपालिकाभित्र भइरहेको छ। यहाँ महिला दिदीबहिनी, यहाँनिर आदरणीय दाईहरू, यहाँ स्थानीयहरू एकदमै लागि परेका छन् र यहाँ 11 बजीसम्म उहाँहरू बस्नुहुन्छ। त्यस पछाडि उहाँहरू सिफ्टमा पालै पिलो पालै पिलो गरेर छङ्ग उज्यालो हुने गरी उहाँहरूले यो ठाउँमा गस्ती गरिराख्नु भएको छ। कति दिन भयो अहिले हजुर?
3 दिन, 4 दिन भयो।
4 दिन भयो।
हजुर, 4 दिन भयो।
अब यसरी हिँडिरहँदा देख्नु कहिलेकाहीँ भेटाउनु भएको छ?
भेटाइयो, अस्ति भेटाएको थियौँ।
शङ्कास्पद व्यक्ति भेटाएर खानतलासी सोधपुछ गरेपछि हामीले अनि छोडिदियौँ उहाँलाई।
ल हेर्नुहोस् त, सुरु दिनै भेटाउनु भयो, त्यस पछाडि प्रहरीलाई जिम्मा दिनुभयो।
घन्टै राख्यौँ हामीहरूले।
ल तपाईँहरूको ठाउँमा चोरहरू यसरी हिँडिरहेको छ, शङ्कास्पद व्यक्ति हिँडिरहेको छ भने समात्नुहोस्, त्यस पछाडि प्रहरीलाई जिम्मा दिनुहोस्। यहाँका स्थानीयहरूले पनि त्यही गरिरहेको छ र यो एउटा आफ्नो ठाउँमा आफैले सुरक्षा गरौँ भन्ने एउटा उदाहरणीय काम भएको छ। टोल अध्यक्षज्यू पनि हुनुहुन्छ, एकछिन आइदिनुहोस् न। टोल अध्यक्षज्यू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ। महिला दिदीबहिनी यता देखाउँ, महिला दिदीबहिनी हुनुहुन्छ। यसरी रातको समयमा हिँड्न कसैलाई रहर छैन, दिनभरि काम गरेर बसेर, दिनभरि काम गरेर थकाइले यति बेला रेस्ट गर्नुपर्ने बेलामा अवस्था नै त्यही नै भयो। अध्यक्षज्यू, अनि चोरलाई समात्यो भने चाहिँ पक्रेर प्रहरीलाई जिम्मा दिने होइन त?
हो, हामीले चोरलाई पक्रियो भने, हामीले क्यारे पक्रियो भने उहाँहरूको इन्भेस्टिगेसन गरेर सोधपुछ गरेर उहाँको परिवारसहित हामी चाहिँ गरेर अब सम्बन्धित ठाउँमा।
वडालाई सहित जानकारी गरेर सम्बन्धित ठाउँमा हामी बुझाउने हो। र हामीले शङ्कास्पद यो हामीले गस्ती गरेको पहिलो दिन नै हामीले एकजना शङ्कास्पद एकजना व्यक्ति दोस्रो दिन शङ्कास्पद व्यक्तिलाई भेटाएको थियौँ। हामीले 35 मिनट हामीले उसलाई चाहिँ इन्सपेक्सन गरेर सोधपुछ गरेर 35 मिनट पछाडि हामीले उहाँलाई छोड्यौँ।
कहाँको रहेछ केही थाहा भयो अध्यक्षजी?
उहाँका सबै कुराहरू अहिले प्रष्ट के अरे खुलस्त नगरौँ होला, यो सबै हामीले त्यो प्राइभेसीको रूपमा हामीले राखेका छौँ।
खुल्यो? हो,
आवश्यक पर्दाखेरि त्यो हामीले देखाउन सक्छौँ।
ठिक छ। यति बेला हामी दमक नगरपालिका वडा नम्बर 8 मा छौँ।
र यहाँ हामी अहिले बालुवाटार टोल विकास, मनोकामना टोल विकास र शुभ सिर्जना टोल विकास हामी संयुक्त रूपमा चाहिँ बाँडफाँड गरेर यसरी गरिरहेका छौँ। मनोकामना टोल विकासको अध्यक्ष हरि नेउपाने सर पनि हुनुहुन्छ है, उहाँ अगाडि हुनुहुन्छ। उहाँहरूले पनि त्यस्ता शङ्कास्पद व्यक्तिहरू र बाट राति चाहिँ यसरी बेड टाइममा कुद्ने मान्छेहरूलाई पनि धेरैजना उहाँहरूले पक्रिसक्नु भएको कुराहरू पनि अवगत गराउनु भएको छ।
ठिक छ। अबको यो समयमा राति अनावश्यक पनि नहिँडिदिनु होला। यति बेला स्थानीयलाई साथ दिनु होला, नेपाल प्रहरीलाई साथ दिनु होला। आज दमकबाट यो हरेक नगरको टोल टोलमा यसरी हिँडिरहेको छ र शङ्कास्पद व्यक्ति चोरलाई उहाँहरूले प्रहरीलाई जिम्मा दिइराख्नु भएको छ। हुन त यति बेला चोरी पनि जताततै छ होइन?
एकदम
यहाँको कस्तो छ, यहाँको अवस्थामा चाहिँ चोरीहरू कतिको भइरहेको छ अब?
अहिले चाहिँ त्यो खाले छैन। आज दिउँसो चाहिँ जुन त्यो विषम अवस्थामा चाहिँ त्यो लुटपाट भएका सामानहरू चाहिँ आज इलाका अगाडि चाहिँ सूचनाका आधारमा त्यहाँ वडाले बरामद गरेर वडाले सम्बन्धित ठाउँमा बुझाएको कुराहरू बुझिएको छ।
4 बजीतिर मोबाइल लुट्यो।
ठिक छ। यति बेला कसले कुनै पनि व्यक्तिगत सम्पत्ति, सरकारी सामानहरू लानुभएको छ कि कृपया बुझाइदिनु होला। यति बेला हामी दमक एक्सप्रेस, नेपाल एक्सप्रेस र लाइभ हेरिराख्नु भएको छ एफडिसी फोकेबाट र तपाईँहरूले पनि यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, हरेक व्यक्तिको हात हातमा पुर्याइदिनु होला। किनभने अहिले सचेत हुनु, आम नागरिक सचेत हुनु सबैले आवश्यक छ र आज यो आवश्यकको एउटा उदाहरणीय भिडियो सामग्री हामीले बनाएका छौँ। अध्यक्षज्यू, यति बेला हामी यहाँ छौँ, तपाईँहरूको सिफ्ट अनुसार सँगै उज्यालो हुने गरी यति बेला शङ्कास्पद व्यक्ति चोरहरूलाई निगरानी राख्नका लागि तपाईँहरू अहोरात्र खटिनु भएको छ। यति बेला तमाम सारा नेपालीलाई, दमकवासीलाई, दमक बाहिरकोलाई के भन्न चाहनुहुन्छ?
हामी जस्तै अब परिवारमा कोही नयाँ मान्छेहरू आएछ भने उहाँहरूले समितिहरूलाई टोलमा जानकारी गराउने, अब को कति आएछ, कतिजना कति समयसम्म बस्ने हो त्यो जानकारी गराउने र बाहिरबाट आउने मान्छे छ भने समयमै आएर समयमै जानु होला। हामी 10 बजीभन्दा उता गस्तीमा छौँ, भेटेको खण्डमा हामी इन्भेस्टिगेसन गर्छौँ, सोधपुछ गर्छौँ र त्यस्तो औचित के अरे उच्छृङ्खल त्यस्तो गतिविधि भेटेमा हामीले परिवारसहित हामी बोलाएर चाहिँ सम्बन्धित ठाउँमा हामी बुझाउने हामीले गरेका छौँ।
जस्तै हजुरहरू अब यति धेरै गस्तीमा हिँड्नु भएको छ, स्थानीयहरू आफै लागेर हरेक कुराको निगरानी गतिविधिहरूलाई चाहिँ तपाईँहरूले निहाल्दै हुनुहुन्छ। यो तपाईँहरू हिँडिसकेपछि अहिलेको माहौल त्यति साह्रो कस्तो छ अवस्था? चोरी लाग्ने, डकैतीहरू छिर्ने छैन होइन?
अहिले छैन, अहिले छैन। यसो हामी अब विभाजन भएर ठाउँ ठाउँमा हामी यसो लागिरहेका छौँ र सबैको सम्पर्कमा हामी छौँ र जुन टोल पनि विभाजित भएर जुन गरिरहेको छ त्यो पनि हामीसँग एक आपसमा कोअर्डिनेसन भएर नै हामी चलिरहेका छौँ। अब यहाँ मनोकामना टोल विकासको ग्रुप पनि यहीँ हुनुहुन्छ, उहाँहरू पनि ठ्याक्कै हामी सँगै यहाँ जोडिएका छौँ, उहाँबाट पनि केही कुराहरू लिनु त
ए हुन्छ, भनेपछि सबैजना तपाईँहरू पालै पिलो घुमिरहनुहुन्छ।
घुमिरहन्छ।
हुन्छ। अध्यक्षजी आउनु न, मनोकामना टोल विकासको अध्यक्षज्यू आउनु न, यो डन्ठासँगै आउनु, यो देखाउनुपर्छ। यति बेला लाइभ पनि हेरिराख्नु भएको छ।
होइन, दुईवटा डन्ठा पऱ्यो कि
ल हेर्नुहोस्, टोल अध्यक्षज्यूहरू यसरी रातैभरि डन्ठा लिएर बस्नुभएको छ। यो बाध्यता हो, रहर होइन, यो यति बेला बाध्यता हो। यति धेरै स्थानीयहरू हुनुहुन्छ विभिन्न टोलका, बालुवाटार टोल विकास र यति बेला मनोकामना टोल है।
मनोकामना टोल विकास। हजुर,
यतातिर चाहिँ कस्तो छ, तपाईँहरूले भेटाउनु भयो शङ्कास्पद व्यक्ति त्यस्तोहरू कतै?
ठ्याक्कै हामीले शङ्कास्पद व्यक्तिलाई चाहिँ अहिले हामीले त्यस्तो भेटाएका छैनौँ।
निगरानी चाहिँ जारी छ?
निगरानी जारी छ। हामीहरूले यो समयमा जोसुकै आओस्, आफ्नै भाइ छोरा भतिजा वा छिमेकी जोसुकै आए पनि यो हिँड्ने समय होइन। थपक्क स्थलले तिमी आफ्ना घरमा पस्नुपर्छ। यो समयमा 10 बजेभित्रमा आएर घरमा पसिसक्नुपर्छ। जानु पर्दाखेरि पनि टोललाई सोधेर जाऊ, काहीँ इमर्जेन्सी पऱ्यो, दबाई लिन जानु पऱ्यो, उपचार गर्नु पऱ्यो भने त अब दिनु पऱ्यो। तर टोललाई जानकारी गराएर जाने, टोललाई जानकारी गराएर आउने। यहाँ त हाम्रो छिमेकी हो, तर पल्लो टोलको त छिमेकी हुँदैन, उहाँहरूले त चिन्नुहुन्न, रातभरि बस्नुपर्ने अवस्था नै आउँछ उहाँले। त्यस कारणले गर्दा अहिले हामी एकदम सचेत गराउँदै, खबरदार तपाईँहरू बाहिर ननिस्किदिनु होला, समय भएपछि सुत्दिनु होला, शङ्कास्पद व्यक्ति आएमा हामीलाई सूचना गर्नुहोला भनेर हामीले बारम्बार अनुरोध गर्दै हिँडेका छौँ। अहिले टोली दुईतिरबाट बाँडेर एउटा जाने गर्छ भने अर्को आउने गर्छ, यसरी हामीहरूले गर्दैछौँ। यताको साथीहरू पनि बालुवाटारको साथीहरू उँधोबाट आउनुभयो। हामी जहिलेसुकै नै, म 72 वर्षको भएँ, यो तपाईँले भन् जस्तै रहरले होइन, यो बाध्यताले गर्दाखेरि यो बुढो मान्छेले लौरो टेकेर गस्तीमा निस्केका छौँ। पक्कै पनि हाम्रो यो सानो प्रयासले ठुलो दुर्घटनाबाट बच्न सकिन्छ भन्ने हामीलाई आशा छ। प्रशासनले पनि हामीलाई मौखिक आश्वासन दिएको छ, तपाईँहरू गस्ती गर्नुहोस्, त्यस्तो केही विघ्न बाधा बिचमा पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला भनेर भन्नुभएको छ र हामी निरन्तर गरिरहेका छौँ। यही नै हो।
हुन्छ, अलिकता आउनु त, यहाँ हेर्नुहोस् त, यस्तो वृद्ध व्यक्तिहरू, वृद्ध बुवा दाईहरू होइन, दुईजना आउनु न, यसरी महिला चेलीबेटीहरू यसरी यति बेला रातको
सचिवज्यू के भन्दै खोज्दै हुन्थ्यो
अनि मैले चाहिँ भन्न खोजेको एउटा के थियो भने राति त राति भइहाल्यो, अहिले दिउँसो 5 बजेको समयमा यो जस्ट हाम्रै यो एरियामा रत्नमार्गको ठ्याक्कै बोर्डको अगाडि एउटा समूह अहिले डाइस खेल्ने बेला हो।
चाहिँ 10 बजिसकेको छ र यो अवस्थामा पनि यो हिँड्नु परेको अवस्था यो एउटा चाहिँ यो समयले नै गऱ्यो, चाडबाड नजिकिँदै गर्दा जुन चाहिँ जेनजी युवा भाइ बहिनीहरूको त्यो आन्दोलनले गर्दा अझ त्यसमा चाहिँ चोरहरूले फटाइ गर्ने फटाहरूलाई चाहिँ मनोबल बढ्ने हो कि अथवा बढ्दै गर्दाखेरि यसलाई चाहिँ
डाइस खेल्ने बेला हुँदै होइन नि।
डाइस खेलेर यहाँनिर एकदमै ग्यादरिङ गरिरहेको थिए।
निर्मूल बनाउनको लागि यसरी जुट्नु भएको छ।
यहाँ एकजना बहिनी नै अगाडि हुनुहुन्छ, ठ्याक्कै हाम्रो त्यो रत्नमार्गको अध्यक्षको बहिनी हुनुहुन्छ। उहाँ एक्लै गएर ती समूहहरूलाई उहाँले नै खेदाउनु भएको छ। म चाहिँ यो प्रत्यक्ष त्यहाँनिर गरिरहेको छु। मैले एउटा सानो भिडियो पनि बनाएको थिएँ, त्यो त मैले देखाउँदिनँ। उहाँले खेदाउनु भएको छ। त्यहाँनिर छोरा मान्छे कोही पनि निक्लेको छैन, उहाँ आमा छोरा निक्लेर गएर खेदाउनु भएको छ है। यो उहाँलाई थाहा होला, उहाँले भनिदिनुहुन्छ सबै कुरा।
कहाँको रहेछन्, स्थानीय हुन् कि टाढाको?
नजिकैको हुन्, पल्लो बाटोको।
ठिक छ, अबदेखि चाहिँ जेसुकै होस् अहिले ढाइस खेलाउने, तास खेल्ने कुनै ठाउँमा भेला हुने नै, ग्यादरिङ हुने समूह हुने अवस्थै छैन अहिले।
त्यहाँ समूह निकै ग्यादरिङका समूहहरू थिए निकै, उहाँसँग धेरै बेर धेरै बेर डिस्कस गऱ्यो उहाँसँग, यो बहिनीसँग धेरै बेर डिस्कस गऱ्यो।
निकै बेर भयो,
गाली गलौजको कुराहरू पनि आए, म सुन्दैछु त्यहाँ अगाडि, किनभने त्यो हाम्रो दुर्गा मन्दिरको भर्खरै अहिले त्यो कम्पाउन्ड सरसफाइ भइरहेछ, भएको छ। आज धेरै दिनदेखि त्यो माटोहरू राखेको थियो। अब पूजासुजा कम्तीमा पहिले जस्तो नभए पनि कम्तीमा दुर्गा पूजा चाहिँ गरौँ है भन्ने हाम्रो सरसल्लाह भएको थियो। त्यो हुँदाखेरि त्यो माटो राखेको ठाउँमा र माटो सरसफाइ भएको थियो। म त्यो हेर्दै जाँदै थिएँ। आज अहिले बेलुका भर्खर 5 बजे करिब होइन, 5 5:30 समय हो।
5 5:30।
त्यहाँनिर गुटुङटुङ आएर डाइसहरू हल्लाउँदै खेल्दै गर्ने क्रममा धेरैजना युवाहरू थिए। त्यहाँनिर यो एक्लै यो बहिनी, सायद तपाईँको छोरा होला होइन,
मेरो छोरा त्यो म पछाडि आएर
आमा छोरा गएर उहाँले नि हप्काइ दप्काइ गरेर या भनसुन गरेर के गरे के गरे उहाँले खेदाएको हो। म पनि छु,
होइन, मजाले भने जाओ भाइहरू, यस्तो बेला खेल्ने बेला होइन, झै झगडा हुन्छ, केही हुन्छ, नराम्रो हुन्छ, जाओ भनेर भनेको, राम्ररी नै भनेको मैले त सुरुमा, मानेनन् क्या उनीहरू।
डिस्कस परिरहेको थियो, आएर उहाँहरूसँग ग्यादरिङ गरेर हप्काउँदै थिएँ है। यो 5 बजेको समय हो।
ठिक छ, जुन तपाईँहरूले गरिराख्नु भएको छ यो गस्ती, तपाईँहरूको सिफ्ट सिफ्टमा उज्यालो हुने गरी हिँड्नुहुन्छ, उहाँहरू उज्यालो हुने गरी हुनुहुन्छ र तपाईँहरूलाई यहीँबाट म जसले दमकभित्रबाट हेर्दै हुनुहुन्छ भने पनि सबैजनाले सेयर गरिदिनु होला। हरेक टोलमा यति बेला स्थानीयहरूले आफै आफ्नो सुरक्षाको लागि, आफ्नो जनधनको सुरक्षाको लागि आफै गस्ती गरिराख्नु भएको छ, नेपाल प्रहरीलाई साथ दिइराख्नु भएको छ।
होइन, म सुन्दैछु, अब तिमीले मलाई
यसै सन्दर्भमा यहाँहरू घरबाट अनावश्यक कोही पनि नहिँडिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र हामी प्रत्यक्ष लाइभमा एफडिसी फोकेबाट जतिजनाले हेर्दै हुनुहुन्छ, हामी लाइभमै अर्को ठाउँ जान्छौँ, किनभने यो लाइभमा जानुपर्ने हुन्छ। हामी पनि रातिको समयमा हाम्रो पनि आफ्नै सुरक्षा आफै गर्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो प्रत्यक्ष लाइभ काटिँदैन। यहाँहरूले हेरिदिनु होला र जति सक्दो हरेक जनताको हात हातमा, हरेक दमकवासीको, हरेक जनताको हात हातमा पुर्याइदिनु होला। र तपाईँहरूको ठाउँमा पनि यदि यसरी गस्ती हिँड्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला, हामीले सम्पर्क राखेका छौँ नम्बर, हामीलाई खबर गर्नुहोला, हामी पनि तपाईँहरूसँगै साथमा हुन्छौँ 24 घन्टा। र तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ अध्यक्षज्यू, खबर गर्नुहोला, हामी तत्कालीन 24 घन्टा तपाईँहरूलाई साथ दिन आउँछौँ। तपाईँहरूको कामलाई हामी एकदमै 100मा 101% हामी साथ दिन्छौँ।
हामी जरुर खबर गर्छौँ। तपाईँ हामी सम्पर्ककै उसमा हुनेछौँ। यस्ता आवश्यक परेमा तपाईँहरूलाई कल गर्छौँ हामी।
ठिक छ, यो थियो दमक नगरपालिका वडा नम्बर 8 बालुवाटार विकास र कुन टोल भन्नुभयो अध्यक्ष?
मनोकामना टोल विकास संस्था।
मनोकामना टोल। अब हामी मनोकामना टोल संस्था र अब हामी अर्को टोलमा यसरी नै लाइभ जान्छौँ। तपाईँहरू कन्टिन्यू हामीलाई हेरिराख्नुहोला। हस् त यहाँहरू सबैजनाले रातभरि नै तपाईँहरूको छ र यो चोरहरूले पनि सायद यदि देख्यो भने, यो भिडियो हेर्दैछ भने उहाँहरू पनि डराउँछन् होला जस्तो लाग्छ मलाई। यति भयो नि त हजुर, सतर्क हुन्छ।
सतर्क हुन्छ, सतर्क हुन्छ।
ल अब ल हेर्नुहोस् त, यो लट्ठी हेर्नुहोस् अनि तपाईँले चोर्ने आँट गर्नुहोस् है। यो अध्यक्षज्यू अलिक यता आउनु त, ल ल यो लौरो हेर्नुहोस् अनि तपाईँहरूको चोर्ने आँट गर्नुहोस्। उहाँहरूले केही गर्नुहुन्न, फेरि सिधै समात्ने हो, प्रतिकारमा आयो भने मात्रै उहाँहरूले प्रयोग गर्नुहुन्छ, सिधै समात्ने हो र प्रहरीलाई जिम्मा दिने हो। हामी अब अर्को टोलमा जान्छौँ। ल तपाईँहरूको यो काम निरन्तर रहोस्, हामी अर्को ठाउँ जान्छौँ, भोलि फेरि भेटौँ। हस्,
धन्यवाद। दमक एक्सप्रेसबाट आउनुभएको मिडियाले हामीलाई यो टोलवासीलाई उत्साह औजार थपिदिनु भएकोमा हामी अझ गौरवान्वित भएका छौँ। यसै गरी बेला बखतमा तपाईँहरूसँग सम्पर्क रहिरहोस् र हामीलाई साथ सहयोग मिलिरहोस्।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
धन्यवाद।
हस्, यहाँहरूको निरन्तर रहोस्, रातैभरि गर्नुहुन्छ, हामी पनि उहाँहरूसँगै हुन्छौँ र हामी अर्को टोलमा गएर फेरि आउँछौँ। हस् दर्शकबिन, हामी निरन्तर एफडिसी।
कारणले गर्दा यो घटना निम्त्यो। त्यस पछाडि अब यसरी हेरिरहनु भएको छ, तपाईँको साथीले पनि हेर्दै हुनुहुन्छ होला, सबैलाई लु केही भन्नु न। लगाउनु भयो एकदमै धेरै।
नमस्ते, हाम्रो भाइ हुनुहुन्छ।
अहिले हामीसँग होइन एकदमै समाजसेवी युवा व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ विशेष गरी होइन राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सचिव पनि हुनुहुन्छ, विभिन्न इभेन्ट्स अर्गनाइजर पनि हुनुहुन्छ, प्रवीण पाठकज्यू हुनुहुन्छ। दाइ नमस्ते।
नमस्कार नमस्कार।
तपाईँ रातको समयमा तपाईँ पनि यो होइन स्थानीयवासीको साथमा हुनुहुन्छ हो?
हजुर हजुर, अहिले हामी सबै स्थानीयहरू चाहिँ अहिले केही दिनदेखि चाहिँ गस्ती हिँडिराखेको छौँ अवस्था।
के छ यो ठाउँमा चाहिँ चोरहरूको बिगबिगी कतिको छ, कतिको समस्या आइरहेको छ, के छ यहाँ?
हिजो आज तत्काल त्यस्तो त छैन, अब केही चोरहरू हिँडिराखेकै अवस्था त हो कता कता, तर अहिले त्यस्तो जटिल परिस्थिति अहिलेसम्म त्यस्तो हामीलाई थाहा भएको छैन। छ त्यस्तो कुनै त्यस्तो खासै अहिले छैन, अगाडि थियो, तर यो दुई चार दिन चाहिँ एकदमै स्थानीयवासीहरू हामी सबैजना चाहिँ राति गस्ती गर्ने भएको कारणले गर्दाखेरि पनि अहिले त्यो समस्या चाहिँ देखा परेको चाहिँ छैन।
जस्तो नि तपाईँलाई एउटा पर्सनली के लाग्छ दाइ होइन, अब यो धेरै समय सुनिन्थ्यो क्या, धेरै समय अगाडि चाहिँ हाम्रा बुवा आमाले सुनाउनुहुन्थ्यो पहिला चाहिँ यस्तो हुन्थ्यो, चोरी डकैती त्यति बेला सुरक्षा प्रशासन केही थिएन होइन, त्यो बेला चाहिँ फेरि झल्काइदियो कि यो घटनाले गर्दा होइन। आज हरेक ठाउँमा दमकमा त नेपालभरि सायद यही होला, मेन मेन ठाउँमा यसरी मान्छे भेला हुँदै होइन एक अर्कालाई भेट्दै यो समाजलाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ हिँडिरहनु भएको छ। यो समय आउला भनेर कहिले सोच्नु भएको थियो तपाईँले?
होइन, अब एउटा समाजमा बसिसकेपछि जस्तो सुकै समस्या अथवा जस्तो सुकै परिस्थिति पनि आउन सक्छ होइन।
हजुर
अब यो everything in this world is changing except change भन्छ, हरेक चिज परिवर्तनशील छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब जुनसुकै परिस्थिति आउन सक्छ, तर यो घटनाले चाहिँ अहिले के बताउँछ भन्दाखेरि एउटा पब्लिक चाहिँ वर्दी बिनाका प्रहरी हुन् भन्ने कुरा चाहिँ एउटा बुझाउँछ। हिजो कुनै समयमा प्रहरी नहुँदा पनि त एउटा सोसाइटीले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हो। एउटा हामी किन सामाजिक प्राणी भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब अरू जनावरहरू चाहिँ एउटा सेल्फ आफ्नो बारेमा मात्र सोध्छ भने एउटा सोसियल एनिमलले चाहिँ एउटा सोसाइटीको बारेमा पनि सोच्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि समाजका प्रत्येक व्यक्तिहरू चाहिँ एकताबद्ध भएर चाहिँ आफ्नो समाजको सेक्युरिटीदेखि लिएर हरेक कुराको लागि आफै सक्षम हुनुपर्छ भन्ने एउटा उदाहरण पनि हो।
जस्तो अर्को कुरा भनेको प्रहरी नहुँदा कति समस्या हुन्छ भने पनि लाग्यो होला अहिले।
एउटा त समस्या पनि हुन्छ होइन, तर त्यो समस्याभित्रै समाधान पनि हुँदो रहेछ भन्ने कुरा पनि एउटा बुझियो। एउटा त यो आज चाहिँ धेरैजना नै सम्पूर्ण विभिन्न घरहरूबाट चाहिँ आज उपस्थिति रहेको यो चाहिँ आज चाहिँ एउटा मलाई चाहिँ एउटा यो एउटा आफ्नो सुरक्षा त हो नै, तर एउटा यो रौनक उत्सव जस्तो पनि महसुस भएको छ, किनभने यसरी भेटघाट हुने अवसरहरू पनि हुँदैन थियो एउटा समाजमा होइन। हामी चाहिँ चिन्जान थिएन, कहिलेकाहीँ चाहिँ हो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ सबैलाई एकताबद्ध बनाउन पनि मद्दत गर्छ।
वल्लो घरको पल्लो घरको पनि भेटघाट नहुने, बोलचाल नहुने हुन्छ नि त।
यो चाहिँ एउटा युनिटीको एउटा पाटोको रूपमा पनि हेर्न सकिन्छ।
शारीरिक रूपमा र मानसिक रूपमा पनि यसले धेरै फाइदा गर्छ होइन। त्यसरी हिँड्दाखेरि शरीरलाई पनि फाइदा हुने, एक्सर्साइज पनि हुने। अर्को कुरा भनेको कतिपय गुम्सेका कुराहरू सुनाउने भयो, सधैँ फोनमा झुम्मिने होइन, कोठामा बसेर कोठा बन्द गरेर बस्ने त्यो माहौल हुन्थ्यो नि त होइन। यो घटनाले गर्दा अलिकति यो सबैलाई एकजुट ठाउँमा पनि ल्यायो होला।
हो, विभिन्न परिस्थिति जस्तै हामी कहिलेकाहीँ भूकम्प पछाडि हेरौँ, कोभिडको समयमा हेरौँ अथवा यस्तो समयमा हेरौँ होइन, अब यो भन्दा पछाडि पनि कति विषम परिस्थितिहरू पनि आउन सक्छ होइन।
हजुर हजुर,
हामीले चाहिँ के चाहिँ एउटा बुझ्न जरुरी रहेछ भन्दाखेरि जस्तै पछि आउन सक्ने विषम परिस्थितिहरूको पनि हामीले अग्रिम तयारी चाहिँ गर्नुपर्ने रहेछ। जस्तै यो किसिमको युनिटी चाहिँ सोसाइटीमा पहिलादेखि नै हुने भएको थियो भने सायद यत्रो ठुलो विध्वंस नहुन पनि सक्थ्यो होइन। यही सोसाइटीकै मानिसहरूले चाहिँ, समाजकै मानिसहरूले चाहिँ प्रोटेक्सन गर्न सक्ने स्थिति त बन्ने रहेछ नि त। त्यो कारणले गर्दाखेरि समाज चाहिँ एक ढिका हुनुपर्छ र एउटा युनिटी हुनुपर्छ र समाजमा के गर्ने भन्ने खालको अग्रिम प्लानिङ हुने जरुरी चाहिँ रहेछ भन्ने एउटा यो हाम्रो लागि शिक्षा पनि हो।
ठिक छ। के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरिरहनुभएका सबैजनालाई?
हामी नागरिकहरू एकदमै सचेत बन्नुपर्छ होइन।
ल ल, चोर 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 आयो। र दर्शक पनि यहाँ हेरिसक्नु भएको छ लाइभमा, उहाँ एकदमै अपरिचित व्यक्तित्वहरूको उपस्थिति भएको भन्ने हामीले पाएका छौँ। फेरि आउने हो, यतै यतै जाने हो। ल
लिएर आउने त, बोल्दै जाउँ त। र दर्शक यति बेला
यहाँनिर चाहिँ चोर छ कि के आयो भनिरहनु भएको छ दर्शकबिन, निकै नै सेपरेट तरिकाले तपाईँलाई खिचेर देखाइरहेछौँ हामीले होइन। के रे के रे को आएको रे?
चोर।
चोर चोर चोर
देखिरहनु भएको छ र यहाँ घेरिरहनु भएको छ होइन।
हजुर रमाइलो हुँदो रहेछ नि। त्यही भनेको त्यस्तै भयो
है।
हिजो अस्ति
है रमाइलो पनि भयो है।
मैले भने नि एक किसिमको एउटा उत्सव जस्तो पनि भयो होइन, एउटा सोसाइटी एक ठाउँमा उभिने, एउटा ग्यादर गर्ने चाहिँ यो एउटा त्यो खालको परिस्थिति पनि बन्यो। यसलाई हामीले पोजिटिभली पनि लिन सक्छौँ।
क्यामेरा किन आउँदैन भाइ? आउँछ। तिमीलाई मैले राम्रो सोधिरहेको छु, तिमीले कुन चौकी लान्छस् भनेर सोध्छौ एकैचोटि।
के भयो के भयो?
म चाहिँ कुन क्यामेरा चाहिँ भन्यो तपाईँलाई?
क्यामेरा कुरा
मेरो रुम यही हो, यहाँ ज्येष्ठ नागरिक हो, अरू के चाहिँ भन्नु छ तपाईँलाई भन्नु हजुरले?
होइन, उहाँ भाइलाई हामीले कहाँ हो तपाईँको घर के हो भनेर सोद्धाखेरि उहाँले मेरो घर यही हो भन्नु, ज्येष्ठ नागरिक घर भन्नु। ज्येष्ठ नागरिक घर हो भने ज्येष्ठ नागरिक हाम्रो गस्ती टोली हुनुहुन्छ रातिको, उहाँलाई एकचोटि हामीले बोलायौँ। अहिले उहाँहरू होइन, उहाँ हुनुहुन्छ यहाँ। उहाँले भन्दा त के गर्छस्, कहाँ लान्छस्, कुन चौकी लान्छस् भन्ने कुरा गर्नु उहाँले। हामीले तिमीले अहिले कुन पुलिसमा लान्छौ भनेर सोद्धा गरेको कुन चौकी लान्छ?
चौकी होइन, मसँग मलाई पुलिस भने मैले चौकी लान्छ भने मैले अहिले चौकी त छैन, चौकी चौकी छैन, तर हामीसँग आर्मी छ,
तर चौकी छैन भन्न त हामी बसेको त भाइ।
ठिक छ, अब विवाद हुँदैन, तपाईँहरू भन्नु त चिनेको हो।
बात सक्यो। नेपाल आर्मी छ, पुलिस त के होइन हाम्रो लागि,
होइन भाइको
नेपाल
पुलिस त के होइन हाम्रो लागि, आर्मी हो हाम्रो लागि।
कहाँनिर हो भाइको घर? घर कुन हो भन त?
उहाँ हो ज्येष्ठ नागरिक, उहाँहरू उहाँसँग कुरा गर्नु।
घर कुन हो?
कसको घरमा नाम भन न त।
ज्येष्ठ नागरिक त भित्र चाहिँ मासु काट्छ नि त्यहाँनिर, त्यही घर त्यही घर त्यही घर त्यही घर त्यही घर हो, त्यही घरमा बस्छु म, त्यही घरमा बस्छु।
ए मासु काट्ने घर दोकानकै
तर उनीहरूलाई भन्नुभयो कि तर म यही एरिया बस्नु भएर त्यहीमा नडराइकन हिँडिरहेको छु, किन थाहा छ मलाई यहाँ यो ठाउँमा यस्तो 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 हुन्छ, गोष्ठी हुन्छ भनेर थाहा छ मलाई। तर पनि म बाहिर हिँडेको छैन। म हाइवेमा हिँड्छु।
भाइ तिमी यहाँको होइनौ।
ल हिँड्नु त एकचोटि फेसको फेस हेर्नु, तर हो भने फेरि मा कसम तपाईँहरूलाई
यसो गरौँ न,
होइन हो भने त उहाँ कुरा गर नि त।
छोडिदिनँ फेरि म।
के अरे
उहाँ तपाईँ भनेको यहाँको, तपाईँ
म त्यो रुममा बस्दैछु नानी, मेरो
यसो गरौँ न,
यहाँको हो, भाडै बस्नुहुन्छ भने उहाँ तपाईँको गाउँको मान्छे हुनुहुन्छ, तपाईँहरूको उहाँको उहाँ हाम्रो टोल विकास, हामी एउटा ज्येष्ठ र शान्ति टोल विकासको हामी एकता भएर हिँडिरहेका छौँ।
मेफी हुन्छ भने
कुरा गर्नु।
कसको घरमा नाम भन न त।
ज्येष्ठ नागरिक त भित्र चाहिँ मासु काट्छ नि त्यहाँनिर, त्यही घर त्यही घर त्यही घर त्यही घर त्यही घर हो, त्यही घरमा बस्छु म, त्यही घरमा बस्छु।
ए मासु काट्ने घर दोकानकै
तर उनीहरूलाई भन्नुभयो कि तर म यही एरिया बस्नु भएर त्यहीमा नडराइकन हिँडिरहेको छु, किन थाहा छ मलाई यहाँ यो ठाउँमा यस्तो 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 हुन्छ, गोष्ठी हुन्छ भनेर थाहा छ मलाई। तर पनि म बाहिर हिँडेको छैन। म हाइवेमा हिँड्छु।
भाइ तिमी यहाँको होइनौ।
ल हिँड्नु त एकचोटि फेसको फेस हेर्नु, तर हो भने फेरि मा कसम तपाईँहरूलाई
यसो गरौँ न,
होइन हो भने त उहाँ कुरा गर नि त।
छोडिदिनँ फेरि म।
के अरे
उहाँ तपाईँ भनेको यहाँको, तपाईँ
म त्यो रुममा बस्दैछु नानी, मेरो
यसो गरौँ न,
यहाँको हो, भाडै बस्नुहुन्छ भने उहाँ तपाईँको गाउँको मान्छे हुनुहुन्छ, तपाईँहरूको उहाँको उहाँ हाम्रो टोल विकास, हामी एउटा ज्येष्ठ र शान्ति टोल विकासको हामी एकता भएर हिँडिरहेका छौँ।
मेफी हुन्छ भने। हजुर हजुर
उहाँहरूलाई मैले बोलाएँ, तपाईँ उहाँलाई भन्नुहोस् हाम्रो घर यहाँ हो, मेरो घर यहाँ छ, म यहाँ जान्छु, खलास सकिएको त। तिमीसँग अरू कुरै गर्छ।
होइन
तपाईँले
अब मिडिया हामीले बोलाएको नि त, मिडिया त आयो, मिडिया त
सबैभन्दा राम्रो चाहिँ नि
मिडिया
आइरहेको
हामी त घुम्दै हिँडिरहेको छौँ, तपाईँसँग धेरै भेटिसक्यौँ यस्तो बाटोमा त हिँड्नेहरू त।
भेट धेरै नै भेट्नु भएको छैन। तर सुन्नु होइन, अहिले म राति त हिँडिरहेको छु होइन, तर मेरो एरियामा हिँडेको छु होइन, म हाइवेमा छुइनँ
रिसाउने कुरै भएन नि तिमीले। हाम्रो कामै
सुन्नु बाबु, यहाँ सुन्नु बाबु, तपाईँले अहिले यति मात्रै भन्नु पर्थ्यो त, म फल्नुको घरमा बस्छु, फल्नु यस्तो काममा हिँडेको भन्नुभएको सकिहाल्थ्यो होइन तपाईँले, अनि भइहाल्छ।
नि। अँ भन्नु न तपाईँहरूले यो यहाँनिर यहीँ ज्येष्ठ नागरिक
कुन कुन कसको घरमा बस्नुहुन्छ अरे?
उप्रेतीको
घरबेटीको नाम त थाहा होला नि त।
एउटा
घरमा बस्नुहुन्छ हो?
मलाई
उप्रेतीको घरमा,
एउटा होइन होइन एउटा एउटा
थाहा छैन, मलाई थाहा छैन, मलाई घरबेटीको हजुर
उप्रेतीको घरमा बस्नुहुन्छ हो?
एउटा के काम गरौँ भने नि,
मुनिबाट मासु पनि काट्नुहुन्छ त्यहाँ, के
हजुर हजुर थाहा भइसक्यो। तपाईँ
उहाँले काट्नु उहाँले।
किराना पसल छ कि छैन?
उप्रेती भन्छ त मलाई थाहा भइसक्यो, तपाईँले थाहा भन्नु।
किराना पसल पनि छ होइन त्यहाँ?
अँ त्यही
राति हुँदै हिँड्नु हुँदैन भन्ने चाहिँ थाहा थिएन तपाईँलाई,
थाहा थियो,
होइन
अनि किन हिँड्नु भयो त?
8 बजीभित्रसम्म थाहा थियो।
यसो गरौँ न,
तर मलाई 100 मिटरबाट टाढा मैले राति हिँडेको छुइनँ मैले, किनभने यहाँदेखि त्यहाँ कति मिटर छ नाप्नुहोस् तपाईँले, कति 100 मिटर छ? अनि यति बाटोमा हिँड्नु पाएन म।
भाइ यहाँबाट त्यहाँ कति मिटर छ थाहा छ?
कति छ?
200 मिटरभन्दा माथि छ।
ल 200 मिटर, ल गल्ती भएछ, ल
होइन
अनि तिमी त्यस्तो हो त्यो खालको पोइन्टमै
100 मिटर भन्थेँ मैले।
लु लु जाउँ न त अनि
नजाऊ न, म यहाँ
होइन यसो गरौँ न,
तपाईँको रुम कहाँ हो?
बस्छु।
रुम जाउँ न, रुम जाउँ न, लु लु रुम जाउँ, रुम जाउँ, लु हिँड्नु,
यसो गरौँ सबैभन्दा नि भाइको होइन के गरौँ भने भाइकोमा जाउँ, त्यहाँ हो रहेछ भने
लु
तपाईँ गएर
सुरक्षित गरौँ। आउनु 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 सबैजना आउनु आउनु आउनु,
आउनु न देखाउँदै। र उहाँ अलिकति शङ्कै लाग्यो होइन, यहाँ सबैले शङ्काको घेरामा राख्नु भएछ।
होइन आउनु आउनु सबैजना आउनु न,
अनि हामी चाहिँ उहाँलाई
बर भोलि मेरो भिडियो आयो भने मा कसम तपाईँलाई पनि होइन, मा कसम भनेको होइन,
यहीँ नजिकै हो भने घरसम्म पुगौँ, हो रहेछ भने त्यहाँ छोडिदिउँ। आउँ,
हजुर हजुर हजुर
मेरो एरियाभित्रमा होइन, मेरो एरियाभित्रमा होइन पोस्ट गरेर होइन भाइरल गरिदिनु भन्यो भने म ठिकै छ होइन।
आउनु न, आउनु
अँ
तर मा कसम फेरि मेरो घर त्यो रुम र मेरो घर मेरो फ्यामिली त्यही छ भने नि मा कसम तपाईँको छोरा फेरि बाँकी रहँदैन।
हजुर के अरे के अरे? र मलाई नै डर लागिरहेछ, दर्शक पनि देखिरहनु भएको छ, निकै नै धम्की दिइरहनु भएको छ होइन।
होइन सबैजना आउनु न,
र हामी भिडियो हाल्दैनौँ, तपाईँले प्रुफ पुऱ्याउनु भयो भने।
पुरो फेरि भिडियो भोलि भिडियो मेरो भिडियो बाहिर आयो भने मा कसम भनेको तिन हो, यही हो फेरि मेरो रुम चाहिँ। फेरि आउनु त आउनु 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 सबै त्यस्तो लाग्छ आउनु।
ल ल ल
मेरो आफ्नै एरिया जस्तो लाग्छ।
आउनु न, आउनु सबैजना।
घरमै हो, हरेक कामहरू होला, आफ्नो काम हुँदाखेरि तपाईँलाई अब ड्युटी गइन्छ, कोही आफ्नो आफ्नो काममा दोकानमा व्यवसाय गर्न गइन्छ। बेलुका यसो 8-10 बजीसम्म त हामी त्यसै पनि साथीभाइहरूसँग एक आपसमा जोडिन्थ्यौँ। तर अहिले त झन् राम्रो भयो। हामी एक टोल विकासमा कतिले त चिनजानै पनि नहोला, भएको छैन, नयाँ घरहरू आएर बस्नु भएको छ।
हो हजुर
अहिले एकदम एक खालको चिनजान सबैजनासँग रमाइलो रमाइलो नै भइरहेछ।
हुन्छ हुन्छ। यो ज्येष्ठ नागरिक चाहिँ कता हो?
ए
त्यही अगाडि हामी बोलिरहेछौँ,
यहीँ गेटै छ नजिकै,
बाइकमा हो।
के ज्येष्ठ नागरिक?
ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक भनेको यहीँ अगाडि हो।
ल हुन्छ हुन्छ, हस्,
हस्
2-3।
राम्रोसँग सुरक्षा दिनु होला।
हस्, ल ल ल
ल त्यही हामी त्यति आउँदैछौँ, भेट्नुभयो? ल त्यहाँ हेर्नु, सेयर गर्नु होला। र हामी प्रत्यक्ष लाइभमै छौँ, लाइभ काटेको छैनौँ। र यहाँ एकजना को आउनु
देखेर अनि यो मान्छेको जमात देखेर चोर आउला त? दिदी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्ते भाइ, नमस्ते।
ल यसरी खट्नु भएको छ हेर्नु त।
एकदम आराम।
अब चोरलाई चाहिँ हरकत गर्ला त यो दृश्य देख्दा? हेर्नुहोस् त यत्रो भिड।
त्यसले आँट गर्दैन, आँट गर्दैन।
अब हो कति दिन भयो हजुर हिँड्नुभएको?
हामीहरू अहिलेसम्म दुईपल्ट भयो पालो, 3 दिन 3 दिनमा पालो आउँछ हाम्रो।
3 दिन पालोमा रातैभरि बस्छन् हो, अनि 2 बजीदेखि अर्को आइहाल्छ फेरि।
हजुर, रातैभरि 2 बजीसम्म बस्छौँ, त्यसपछि चाहिँ त्यस्तै हो।
भनेपछि यस्तो छ अवस्था, अपरिचित व्यक्ति नहिँडिदिनु होला, हरकत नगरिदिनु हो, शङ्कास्पद व्यक्ति आयो भने खाइहाल्छ।
अपरिचित आयो भने त खाइहाल्छ है बाटो, फेरि भाग्नु हुँदैन। कामले विशेषले हिँड्यो भने ठिकै छ, आफन्त छ, कोही छ, केही छ, कोही हस्पिटल गएर आएको ठिकै छ, होइन त्यहाँ आएर यताउता गरेकै सिधै हान्ने हो हामी त।
हाम्रो एफडिसी 4Kबाट हेर्नु होला है हजुरहरूले, लाइभ छ, बालुवाटारदेखि यहाँसम्म आउँदाको लाइभ प्रसारण गरिरहेको छ। आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
दिनभरि काम गर्ने, दिनभरि कुनै व्यवसायमा दौडिने मान्छे आज रातभरि हिँड्नु परेको छ आफ्नो टोलको लागि होइन? के छ अनावश्यक हरकत गर्ने कोही व्यक्तिहरू आउन खोज्छन् चाहन्छन् भने के छ भनाइ?
अनि त्यस्तोहरू इन्ट्री भयो भने त अब त्यसलाई पहिला सोधखोज गरिन्छ, वास्तविक के हो तिनीहरूको होइन समस्या, के का लागि आएका हुन्।
हो काटिदिनु।
कोही त अब यहाँ अलिक सहर बजार हो, सबैजना चिनिँदैन, पहिला इन्क्वायरी हुन्छ।
हजुर
यदि त्यस्तो शङ्कास्पद लागेको खण्डमा अब त्यसलाई चार पाउ बाँधेर अब सम्झाएर त्यसपछि प्रहरीलाई यहाँ एपिएफलाई अथवा प्रहरीकलाई फोन गर्नुपर्छ, फोन गर्छौँ हामी।
प्रहरीलाई जिम्मा दिने।
हाम्रो टिम छ, चारैतिर हामी खटिएका छौँ।
हजुर हजुर
आज एकतिर मात्रै होइन, हाम्रो 4-5 टोली छ, उता पनि घुमेर अर्को ग्रुप हेर्नुभयो आउँदै पनि छ।
ओहो है।
यसरी हामी रातभरि यसरी जागिरहेका छौँ।
अब यो हेरेर त चोरले पनि हरकत गर्ला र? हजुरलाई सोधे, चोरले पनि अब हरकत गर्ला त, मनस्थिति बनाउला त चोरले होइन?
नमस्कार। हजुर, गर्छ जस्तो चाहिँ लाग्दैन है। अब यहाँ अब हामी हिँडुन्जेल त गर्दैन होला, तर अब रातभरि बिहानसम्म त हिँड्दैनौँ।
लाग्दैन होइन? हो हो
अब 1 बजी 2 बजीसम्म है।
हजुर।
तर
अब हामी बिहानसम्म हिँड्दैनौँ भनेपछि समय मिलाएर चोरले आउन सक्छ, समय
होइन, भन्दैछु त
होइन,
मिलाउन सक्छ।
म, कन्टिन्युसन हुँदैछ।
उहाँ चाहिँ 2 बजीसम्म उहाँ हिँड्नुहुन्छ, त्यस पछाडि अर्को।
अनि पालो आउँदैछ हाम्रो चाहिँ,
होइन, हाम्रो दुईवटा ग्रुप छ
हजुर
दुईटा ग्रुप छ है।
होइन, दुईवटा ग्रुप छ। 2 बजीसँग हामी हाम्रो टोली हिँड्छ, 2 बजे पछाडि 5 बजीसम्म हाम्रो अर्को टोली हिँड्छ।
काटिदिनु। अँ ए अँ
हामी यो ज्येष्ठ नागरिक र शान्ति टोल विकास हामी दुईवटा टोलीको एउटा समन्वय गरेर हामी वाट्सएपमा केही यसो त्यसो केही पऱ्यो भने वाट्सएपमा हामी तत्काल हामी यो पुरै परिवार एक हुने भनौँ न, सबैजनासँग एक भएर सामान्य कुनै यति त्यति केही घटना घटिहाल्यो कुनै भने, केही कोही आइहाल्नु भयो भने हामी पहिले त उहाँलाई रोकेर उहाँको परिचय माग्छौँ होइन।
हजुर हो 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 हजुर।
त्यस्तो त्यस्तो केही भइहाल्यो उहाँ हामी समस्या लाग्यो भने उहाँको चाबीहरू उहाँलाई पर उहाँ अघि सरले भने जस्तै एपिएसलाई यहाँको अहिले कोही पनि प्रशासन त्यस्तो हुनुहुन्न, यहाँको प्रशासन शाखा हामीसँग नम्बर छ, उहाँहरूलाई बुझाउँछौँ। यदि उहाँहरूले आफूले सफाइ हुने काम र परिचय कार्ड दिनुभयो भने अब प्रायः कति भाडा बस्नुभएको छ उहाँहरूलाई हामीले बुझ्छौँ, उहाँ फलानाको घरमा हामी यसरी बसेको छौँ, हामी यति राति भयो, यहाँबाट कुनै समस्या पनि हुनसक्छ, त्यो समस्यामा आउनुभयो भने उहाँहरूलाई हामीले स्पष्ट रूपमा चाहिँ छोड्ने गरेको छ होइन। र हाम्रो दुईवटा टोली छ, हामी 1-2 बजीसम्म हामी सबैजना भएर गस्ती हो, 2 बजे पछाडि 5 बजीसम्म हाम्रो अर्को टोली छ, 5 बजी पछाडि त हामी सबै अलरेडी सबै उठ्ने नै गरेका छौँ बिहान होइन, बिहानदेखि सबैजना उठ्नुहुन्छ। त्यस्तो तरिकाले अहिले जे होस् गस्ती राम्रै चलिरहेको छ भन्नु पऱ्यो।
चलिरहेछ होइन? ठिक छ।
अब हामीले नै हाम्रै कारणले होला सबै हरेक कुराहरूले गर्दा प्रशासन अहिले हुनुहुन्न।
यो दमक
अब के कारण जति भयो जेएनजे भयो जे भए पनि एक खालको माहौलले अहिलेको प्रशासन कुनै पनि प्रशासन नरहेको कारणले भन्न कुनै भन्नाले अब हाम्रो सेना प्रमुखहरू त हुनुहुन्छ सेनाको, तर पनि अहिले प्रहरीहरू चाहिँ जनपद प्रहरीहरू अहिले इलाकामा नफर्केको कारण जेलसम्म हाम्रो यो यथावत सबै यो मा रहनेछ।
ठ्याक्कै यो ज्येष्ठ नागरिकको भवन भवन हो
ठिक छ। यहाँहरूको एकदम उदाहरणीय काम छ। यो दमकभित्रको मान्छेले मात्रै होइन, दमकवासी सबैजनाले मात्रै होइन, यो सबै नेपाल अधिराज्यभरि यसरी आफ्नो टोलमा आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ।
मेरो पालो म गरौँ ल हुन्छ, अब यहाँ टन्नै छ।
या यसरी हिँडिराख्नु भएको छ। हाम्रो एफडिसी 4K है हजुर, एफडिसी 4K हस्, निरन्तर आउँछौँ, तपाईँहरूको साथमा हुन्छौँ हामी, रातैभरि आउँछौँ हामी। ल हामी तपाईँहरूकै साथमा हुन्छौँ है, फेरि घुमेर आउँछौँ।
ल दर्शक पनि यसरी छ। अब चोरले पनि मनस्थिति बनाए, यस्तो मनस्थिति बनाओस् कि उसको आफ्नै दशा बिग्रेपछि मात्रै यस्तो खालको मनस्थिति बनाओस्। यहाँ सबै महिला दिदीबहिनी बुवाहरू दाजुभाइहरू सबै यसरी जुट्नु भएको छ। हरेक टोल टोलमा यसरी हुनुहुन्छ। यो दृश्य दमकको हो। यति बेला हामी तपाईँहरू आज प्रत्यक्ष लाइभ पनि एफडिसी 4Kबाट जोडिएका छौँ। तपाईँहरू जति सक्दो यो भिडियो हेर्दै हुनुहुन्छ, जसले कृपया यो भिडियो सेयर गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु।
र उहाँ चाहिँ धेरै हिँड्नु भएको छ होइन।
ल यति बेला चाहिँ हामी दमकको सबै टोल गयौँ होइन, यसरी नै महिला दिदीबहिनी युवाहरू हिँडेको छ। ल हेर्नु त, यो लट्ठी देख्दा त चोर पनि दशा बिग्रियो भने मात्रै आउला होइन?
देखाउन लट्ठी आएकै हो हामी, अनि हिँडेकै हो गस्ती आइज।
हो हो हिँडेकै हो होइन। यति बेला हामी बालुवाटार टोल विकासदेखि धेरै ठाउँमा आएको छु। यो एकदम उदाहरणीय काम पनि छ होइन।
हजुर
तपाईँहरू त रातैभरि बस्नुहुन्छ नि होइन? अब यो दृश्य देख्दा त चोरले पनि हरकत नगर्ला होइन त दाइ? हजुरको शुभ नाम?
मेरो विष्णु बराल हो।
यो कुन टोल हो?
यो ज्येष्ठ विकास ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक। ए ए ए है, यहाँनिर प्रवीणजीहरूले पनि गस्ती गरेर चाहिँ दिनैपछि हामी गस्ती गरिरहेका छौँ भनेर भन्नुहुन्थ्यो। हामीले उहाँलाई भेट्न आयौँ, यता कता हुनुहुन्छ होला उहाँहरू होइन। अब कति दिन भयो हजुरहरू?
आज 3, 5, 7, 3 दिन जति भयो अस्ति शनिबारदेखि।
ए त्यस्तो शङ्कास्पद व्यक्तिहरू कोही अहिलेसम्म छिरेको छ कि छैन?
यहाँ त त्यस्तो थाहा भएको छैन।
हो। अब के भन्न चाहनुहुन्छ यसरी स्थानीय ठाउँबाट निकै नै तपाईँहरू औरत र दिनभरि उहाँको काम छ होला, तपाईँ दिनभरि थाकेर बस्नुभएको होला, यो अवस्थाले गर्यो, शङ्कास्पद व्यक्तिहरू त्यस्तो आयो भने त प्रशासनलाई बुझाइदिइहाल्नुहुन्छ तपाईँहरू समातेर। के भन्न चाहनुहुन्छ यति बेला अनावश्यक हरकत नगरिदिनु होला होइन, अति आवश्यक पऱ्यो भने मात्रै तपाईँहरू हिँडिदिनु होला होइन, चिनजान नभएको व्यक्ति नआउनु होला, के भन्न चाहनुहुन्छ?
हामीहरूको त अब यहाँ भरसक त्यस्तो नराम्रो किसिमको भरसक नहोला, आफ्नो गाउँठाउँ हो। अब मुलुकै अहिले भयभीत छ, त्रसित छ, त्यसले गर्दाखेरि अब यहाँ चोरी चकारी कुकुरकानी गर्छन्, शून्यताको अवस्थामा अवसरको के अरे फाइदा लिन खोज्छन् सबैले।
हो हो हो
त्यो चाहिँ नहोस् भन्ने किसिमले पनि हाम्रो यो गस्ती हो। किनभने आफू सुरक्षित भइयो भने, कोसिस गरियो भने भरसक जोगिन्छ भन्नका लागि चाहिँ।
हो हो। अब यो चाहिँ सबैले हेर्नुपर्छ, सबैले यो दमकको हरेक ठाउँको व्यक्तिले यो भिडियो सेयर गरिदिनु होला र तपाईँको आफ्नो टोलमा पनि तपाईँले आफ्नो सुरक्षा, आफ्नो ठाउँको सुरक्षा आफै गर्नुपर्ने अवस्था भएको कारण आज महिला दिदीबहिनी यसरी दाईहरू अग्रज समाजसेवी बुद्धिजीवीहरू यसरी हिँड्नु भएको छ र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला र दमकवासी हरेक टोल टोल हरेक नगरपालिका अन्तर्गत वार्डको टोलहरू यति बेला रातैभरि गस्ती गरिराख्नु भएको छ। तपाईँहरूले लाग्छ होला उहाँहरू 12-1 बजीसम्म बस्नुहुन्छ, फेरि अर्को सिफ्ट आउँछ, यो 5 बजीसम्म अनावश्यक हरकत कोही नगरिदिनु होला, नआइदिनु होला, घरतिर नछिरिदिनु होला। यदि छिरेको खण्डमा लट्ठी देख्नुभयो होला यहाँ, यदि मनस्थिति बिग्रियो भने मात्रै तपाईँहरूलाई दशा बिग्रियो भने मात्रै तपाईँहरू टोलमा अनावश्यक हरकत गर्नुहुन्छ होला भन्न चाहन्छु। यति बेला सबैजना यहाँ हेर्नुहोस् यस्तो अवस्थामा छ, सबै लट्ठी लिएर बस्नुभएको छ। त्यही भएर अब त चोर पनि दशा बिग्रियो भने मात्रै आउला होइन त?
हजुर हजुर, त्यही हो।
चोरले पनि यो भिडियो कतैबाट हेर्दैछ भने के भन्नुहुन्छ?
हेरिराख्नु भएको छ भने चोरहरूलाई पनि यही सावधान गर्न चाहन्छु कि यसरी तपाईँहरू पनि टोल टोलमा आएर दुनियाँलाई दुःख दिने काम नगर्नु। हामी आफै दुःख पाएर हिँडिरहेछौँ तपाईँहरूकै उयो हाम्रै गाउँको लागि।
हो।
त्यति नै हो हाम्रो भनाइ, चोरहरूलाई पनि सावधान रहनु होला।
दर्शकवृन्द, यति बेला दमक एक्सप्रेस, नेपाल एक्सप्रेस र एफडिसी 4Kबाट लाइभ प्रसारण भइरहेको छ र तपाईँहरूलाई हामीले विभिन्न वाडा वाडामा गएर चाहिँ दमक नगरपालिका अन्तर्गत विभिन्न वाडामा गएर यो दृश्यहरू देखाइरहेका छौँ। फेरि पनि म जानकारी गराउन चाहन्छु, अनावश्यक हरकत कसैले पनि नगरिदिनु होला यो अवस्थामा, किनभने यहाँका स्थानीयहरू आफै यति बेला चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि यसरी जुट्नु भएको छ, लाग्नु भएको छ। तपाईँहरूले अपरिचित व्यक्तिहरू उहाँहरू भेट्नुभयो अथवा शङ्कास्पद व्यक्ति मात्रै देख्नुभयो भने तपाईँ पक्राउ पर्नुहुन्छ है र सिधै तपाईँ प्रहरीमा जाकिनुहुन्छ। ल, यहाँहरूको काम एकदमै राम्रो छ होइन। तपाईँहरूको त यो सकेपछि अर्को आइहाल्छ नि होइन, अनि अर्को आइहाल्छ।
हजुर
त्यही भएर यो एकैछिन भनेर कसैले एकैछिन हो 12 बजीसम्म 1 बजीसम्म हो भनेर यस्तो अरूको ठाउँमा हरकत गर्नुभयो भने तपाईँ फस्दै हुनुहुन्छ है। यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गरिदिनु होला। हाम्रो एफडिसी 4Kबाट लाइभ आएको छ ल हजुर। अर्को टोलीमा यसरी आइरहेछ, ल देखाउँ। यी यतापट्टि अर्को टोली, यतापट्टि अर्को टोली। अब चोर कहाँ? लु ऊ पर हेर्नु त, आमा पनि आउँदै हुनुहुन्छ। ल ल ल हेर्नु त यस्तो
हाम्रो त यो गाउँमा त टोली धेरै हिँड्दैछन् हौ।
हो।
अहिले नि के अरे टाइम टु टाइम हिँड्दैछन्।
हजुर, टाइम टु टाइम हिँड्दैछन्, रातैभरि हो यो त होइन।
हजुर रातैभरि बिहान 5 बजीसम्म हिँडिन्छ।
ल अब यहाँ देखाउँ त, ल हेर्नुहोस् त यस्तो छ, सबैजना जुट्नु भएको छ, सबैजना लाग्नु भएको छ। नमस्कार हजुरहरूलाई, गस्ती गरिराख्नु भएको छ?
यति बेला ठिक छ, हामी दमकको सबै टोल टोलमा गस्ती गरेर गरेको चाहिँ दृश्यहरू कैद गरेका छौँ।
हजुर।
यो सचेत गराउनको लागि हामीले भिडियो सामग्री बनाएका छौँ होइन। तपाईँहरू पनि रातैभरि पालैपिलो बसिराख्नु भएको कुरा हामीले सुन्यौँ होइन। त्यही भएर के छ तपाईँहरूको यो कुन टोल हो?
हाम्रो यो 6 नम्बर वडाको भगवान मार्ग टोल, सब्जी लाइन, नयाँ सब्जी लाइन।
हजुर, सब्जी लाइन है।
हजुर,
कति दिन भयो यसरी तपाईँहरू गस्ती गरेर बस्नु भएको?
हामी सुरु दिनदेखि नै हो, सुरु दिन जुन जुन मङ्गलबारको दिनदेखि बेलुकादेखि हो।
सुरु दिनदेखि नै? ए, अब आज हामी दमकको सबै टोलमा गयौँ होइन। महिला दिदीबहिनी तपाईँहरू जस्तै अनि युवाहरू, वृद्ध दाईहरू पनि हुनुहुन्थ्यो, बुवा आमा पनि हुनुहुन्थ्यो होइन।
हजुर
साँच्चीकै यो हामीले अहिले गर्न यति आवश्यक छ होइन।
हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ, सबैलाई सचेत गराउनको लागि के भन्न चाहनुहुन्छ?
अब शान्ति होस् होइन, अनि अब यो चोरी चकारी यस्तो ठाउँ ठाउँहरू बढिरहेको छ होइन, त्यो नहोस् होइन, त्यसैको लागि सुरक्षाको लागि हामी हिँडेको होइन।
हो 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 हो
सबैतिरै त्यस्तो होस् भन्ने कामना गर्छु, देशैभरि नै शान्ति होस्, अरू त के हो, हामीलाई चाहिएकै शान्ति हो होइन, त्यति नै हो हामीलाई।
हो हो। ल हेर्नुहोस् त, यहाँ त महिला दिदीबहिनीहरू मात्रै हुनुहुँदो रहेछ, सबैजनाले डन्ठा लिएर बस्नु भएको छ। चोरले त दशा बिग्रियो भने मात्रै आउला अब होइन यो सहरबाट।
हजुर। अब हेर्नु, अब बार बारो भनी तुलफुल रोगिन्छ भन्छन् होइन, त्यसैको सानो झिनो आशाले चाहिँ हामी पनि यसरी नै हिँडेका हौँ होइन।
हो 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 हो
अब हुनै आँट्यो भने त रोकिँदैन, केही के अरे अलिक खतरै हुन आँट्यो भने त हामीलाई यो लौरोले पनि हुँदैन होइन।
हो हो हो
अब एउटा सान्त्वना हो यसलाई भनेको, हाम्रो मनको सान्त्वना हो होइन।
हो हो हो। अब दमकभित्र हुनुहुन्छ भने यसरी टोल टोलमा बस्नु भएको छ, अनावश्यक हरकत नगरिदिनु होला र नचिनेको मान्छेहरू अहिले प्रवेश गर्ने अवस्था पनि छैन, नगरिदिनु होला। अति आवश्यक परेको समय मात्रै हिँडिदिनु होला होइन।
हजुर हो हो, हामी न अपरिचित मान्छेहरूलाई अहिले हजुरहरूलाई जस्तै हामीले को रहेछ भनेर मजाले निहाल्यौँ क्या, निहालेर हामी सोध्दै हिँड्छौँ, सोध्छौँ कहाँ हो।
यही त हो नि होइन? हो हो
अब कुनै अभर परेर हिँडेको हुन्छ, राति दुख बिमार हरेक हुन्छ नि, कच्चा शरीर हो, अनि त्यो पनि हुन्छ।
हो
अनि हामी निगरानी चाहिँ गर्छौँ यसरी नै।
हो हो
अपरिचित मान्छेहरू देख्यौँ भने तब अहिले हजुरहरूलाई पनि मैले मजाले हेरेँ होइन, अनि त्यसरी नै गर्छौँ।
हो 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 हो।
यहाँ सशस्त्रहरू पनि आउनुहुन्छ होइन, उहाँहरू पनि आउनुहुन्छ।
ए हो
हिजो आउनुभएको थियो, अस्तिको दिन पनि आउनुभएको थियो, आज चाहिँ आउनुभएको छैन होइन।
हो ए हजुर
अनि यो टाइममा चाहिँ हुनुहुन्छ होला अरूतिर होइन, यो टाइममा चाहिँ आज चाहिँ यहाँ देखिएको छैन।
हो हो हो।
हजुर, यो भगवान मार्ग टोल, हजुर, वडा नम्बर 6 को भगवान मार्ग टोल
ठिक छ, कुन टोल पो भन्नुभयो? भगवान मार्ग टोल है। हो, एउटा यो उदाहरणीय काम गर्नुभएको छ, तपाईँहरूको काम निरन्तर रहोस् र तपाईँहरूको पनि त पालै पिलो रातैभरि बस्नुहुन्छ होइन।
बस्छौँ। हजुर
चोरले सोचेको होला यो 1-1.5 घन्टा बस्छ अनि सुत्छ भनेर, तर रातैभरि आज बालुवाटार टोल विकासदेखिको लिएर आज भवानी मार्गसम्म आउँदा यति धेरै सबैजना हामीले एकदमै सक्रिय रूपमा देख्यौँ होइन।
हजुर
यहाँहरूको काम एकदम उदाहरणीय छ, यो हुनुपर्छ, गर्नुपर्छ। हामीलाई FDC 4K, Nepal express र दमक एक्सप्रेस तिनवटाबाट आउँछ।
हजुर
अहिले हाम्रो FDC 4Kबाट live प्रसारण भइरहेको छ।
हजुर।
यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। आवश्यक पऱ्यो भने ठ्याक्कै फेसबुकमा हामीलाई म्यासेज गर्नुहोस्, हामी आउँछौँ, तपाईँहरूसँग निरन्तर हामी तपाईँसँग लाग्छौँ है।
हस्, धन्यवाद होइन, हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
हस् हस् हजुर, हस्।
यसरी रिपोर्ट
FDC 4K हेर्नु होला, FDC 4K, FDC 4K हजुर।
FDT DC 4K HD, हजुर
HD नगर्नु होला, FDC 4K मात्रै ल।
4K, हजुर।
हुन्छ, ल्याउनु त, नत्र म तपाईँको सर्च गरिदिइहाल्छु।
ए हस्,
विनोदजी बोल्नुहोस् त। दर्शक पनि यति बेला हामीले निरन्तर लाइभ प्रसारण पनि गरिरहेका छौँ।
यो के रहेछ
हजुरको नाम, शुभ नाम?
चन्द्रमान राई
माथि हो नि होइन, उता जाने बाटो के अरे ज्येष्ठ नागरिक जाने बाटो
यो होइन, यो सब्जी बन्छ, नयाँ सब्जी मन्दिर
है, यताबाट जान्छ।
ज्येष्ठ नागरिक यता भिरकुटी चोकबाट जान्छ।
ल अहिले चाहिँ हामी यो सब्जी लाइनमा छौँ, नयाँ सब्जी लाइनमा। अब दमक हामी लगभग सेरोफेरो हानिसक्यौँ, एक राउन्ड हान्दैछौँ, अब माथि जानेछौँ हामी चाहिँ।
हस्, धन्यवाद।
ल हस्, ल अब हामी दमकभरिको खिच्छौँ, त्यो लाइभ हेर्दै बस्नु होला, तपाईँलाई पनि सजिलो हुन्छ नि त के के हुँदैछ, चोर आएको छ कि छैन भनेर।
हस् हस्, धेरै धेरै। ए हस् हस्।
सर यताबाट रहेछ हौ, लाइफ लाइनतिरबाट रहेछ।
हो र।
हो, हेलो हेलो, चोर भेट्नु भएको छैन नि? ल चोर चाहिँ भेट्नु भयो भने भनिहाल्नु है। हो धन्न है, हामीलाई पनि रोक्ने भन्ने हुन्छ होइन, हुन पनि हो। अब यो यसकै लागि बस्नु भएको छ उहाँहरू।
अब हामी ज्येष्ठ नागरिक टोलतिर आउँदैछौँ र त्यताबाट कोही हुनुहुन्छ भने तयारी रहनुहोला, हामी आउँदैछौँ तपाईँलाई भेट्न। र यो रातको समयमा बाटो पनि अलिकति कस्तो अपरिचित हुँदो रहेछ, अनि हामी खोज्दै सोच्दै हिँडिरहेछौँ। यहाँनिर यसरी बाइकमा एक्लै एक्लै हिँड्नेहरूलाई पनि रोकिरहनु भएको रहेछ उहाँहरूले चाहिँ। र अहिले हामी लाइफ लाइन जाने बाटोतर्फ गइरहेका छौँ दर्शकबिन।
ल सर नमस्कार। ल त ओहो सर, ल एकदमै ल तपाईँहरू यसरी हिँड्नु भएको छ, हामी सबै ठाउँ गइरहेका छौँ यति बेला होइन।
के छ खबर?
अनि यो सुरक्षामा स्थानीय आफै खट्नु भएको छ। यो चाहिँ तपाईँहरू मेन चोकमा हुनुहुन्छ अहिले होइन? यो कति दिन भयो यहाँहरू हिँड्नुभएको?
आज चौथो दिन हो।
चौथो दिन आज होइन?
हजुर।
27बाट।
27बाट।
होइन, 27बाट हो। 27 हाम्रो बिहान मिटिङ गरेर हामी बेलुकाबाट हिँडेको।
27, 28, 29, 30, आज पाँचौँ दिन हो।
अलिकति यहाँ गाडी छोड साइड गरिदिनु होला।
हामी चाहिँ यति बेला दमकको सबै टोल गइरहेका छौँ र प्रत्येक टोलमा यसरी युवाहरू, यहाँका अग्रज दाईहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरू यसरी चाहिँ खटिनु भएको छ। के छ, कहिले भेट्नु भएको छ ठ्याक्कै?
हामीले अहिले भेट्न चाहिँ भेटेका छैनौँ। यसै एक हिसाबले भन्दाखेरि हामी दमकको सुरक्षित यो कन्काई टोल विकास समितिका साथीहरू हामीहरू सुरक्षित एरिया नै मानिन्छ हाम्रो। र पनि हामीहरूले एउटा नागरिकको हैसियतले प्रहरी प्रशासन नभएको बेला, सुरक्षा निकाय सबै ठप्प भएको बेला अब नागरिकहरू नै जाग्नुपर्छ, नागरिकले आफ्नो टोललाई नै सुरक्षित गर्नुपर्छ भन्ने अभिप्रायले हामीहरू हिँडिरहेका छौँ। अहिलेसम्म त्यस्तो अप्रिय केही पनि देख्न भेटिएको छैन र भेटिँदैन भन्ने अवस्थामा पनि छैन।
छैन। नजिकै देश चाडबाड यति बेला र सँगसँगै यति बेला शङ्कास्पद व्यक्तिहरूलाई उहाँहरूले समात्नुहुन्छ, त्यस पछाडि प्रहरी प्रशासनलाई बुझाइदिनुहुन्छ। आज पाँचौँ दिन भइसक्यो र विभिन्न ठाउँमा तपाईँहरू हिँड्दै हुनुहुन्छ भने दमकको सबै आज 4-5वटा टोलमा हेर्नुभयो होला, यसरी नै गस्ती हिँड्नु भएको छ। युवाहरू, महिला दिदीबहिनी, यसरी अग्रजहरू, यहाँ दाई हुनुहुन्छ, हेर्नुहोस् त, यस्तो अवस्थामा पनि उहाँहरू खटिनु भएको छ यति बेला। यो उदाहरणै छ, लिडर हुनुहुन्छ है। ल ठिक छ, सबैजना जुट्नु भएको छ होइन। अब त्यस्तो व्यक्तिहरूलाई हरकत गर्न खोजिरहेको छ भने के छ यहाँले भनिदिनुहोस्।
होइन, उहाँलाई त अब उनीहरूलाई त आफ्नो सुरक्षाका लागि हामी चाहिँ नि वास्तविक हिँडेका, अहिले हामीले सुरक्षा मान्छे भेटेका छैनौँ होइन। थाना चौकी सबै डढाएका छन्। अब चाहिने हामीलाई सदाबहारलाई हो त्यो, हामी त्यो हुँदा हामी आनन्दले सुत्थ्यौँ होइन, हाम्रो व्यवसाय गरेर ढुक्क भएर सुत्न सक्थ्यौँ।
हो,
अब त्यही कारणले भोलि चाहिँ केही हुन्छ कि भनेर हामी सबैजना चाहिँ टोलवासीहरू सबै जुटेर हामी चाहिँ आफ्नो आफ्नो सुरक्षा चाहिँ राम्रो होस् आफ्नो टोललाई भनेर हामी यसरी हिँडिराखेको हाम्रो कन्काई टोल।
हजुर, कन्काई टोल है यो। ल कन्काई टोल विकास। ल यसरी तपाईँहरूले बालुवाटार विकासदेखि वडा नम्बर 9 को इटाभट्टा टोलदेखि विभिन्न टोल र आज कन्काई टोलका यसरी त्यहाँका स्थानीयहरू खट्नु भएको छ। यी युवाहरू लाइट बोकेर होइन के छ।
डेन्जर एकदम हाम्रो भाइहरू।
अब चोरहरूले यस्तो खालको देख्दाखेरि हरकत गर्ने मनस्थिति बनाउला त भनिदिनु है, देखेरै तर्सिनुपर्छ नि, यो भिडियो हेरेरै तर्सिनुपर्छ
बनाउँदैन बनाउँदैन। हजुर, ढुक्क तर्सिनु 100%।
कि दशा बिग्रियो भने आउला होइन।
दशा बिग्रियो भने कालले निम्त्याएको,
त्यसका करङ चिलाएका छन् भने हाम्रो देखा पर्छ, नभए पर परै भाग्छ।
कालले निम्त्याएको छ भने आउँछ, नभए आउँदैन।
अब तपाईँहरूको यो समूह यसरी वृद्धदेखि लिएर सबै युवाहरू जुट्नु भएको छ, अब त मनस्थिति बनायो भने त त्यो दशा बिग्रेर हो नि होइन।
अनेस्टली ऊ दशा बिग्रेर हाम्रो छेउ आयो भने तैमाथि हाम्रो यो कन्काई टोलको चाहिँ अलिक जम्बु टोली नै छ। लगभग हामी 25-30 जनाको टोली छौँ। हामी दुईवटा टोली फ्याक्सन गरेर हामी दुईतिरवटा राउन्ड हानिरहेका हुन्छौँ। अगर एकतिरवटा भाग्यो भने हामी अर्कोतिरबाट एकदम समात्ने निश्चित तरिकाले हामी यहाँ गस्ती गरिरहेका छौँ। हाम्रो रणनीति नै एकदम त्यसलाई चाहिँ समात्ने नै र त्यसलाई प्रशासनिक ठाउँमा जिम्मा लाउने हाम्रो टार्गेट छ। अहिलेसम्म फेला परेको छैन र नपरोस् पनि,
हो, दशा बिग्रियो भने तपाईँहरूको हातमा पर्ला होइन, नपर्ला।
नभए नपर्ला।
ठिक छ दर्शकबिन, सबै देखाइरहेका छौँ हामीले। सुरुदेखि नै एफडिसी 4Kबाट लाइभ प्रसारण गरिरहेका छौँ र हामीले दमक एक्सप्रेस र नेपाल एक्सप्रेसबाट पनि भिडियो सामग्री बनाइरहेका छौँ। र तपाईँहरू पनि अनावश्यक कसै हरकत नगरिदिनु होला, स्थानीयलाई र नेपाल प्रहरी प्रशासनलाई सहयोग गरिदिनु होला। काम परेको खण्डमा कतै जानकारी गरेर चिनजानको अवस्थामा हो भने तपाईँहरू अति आवश्यक छ भने हिँडिदिनु होला, नत्र नहिँडिदिनु होला। तपाईँहरू पनि भोलि पर्नु होला भन्न चाहन्छु। यति बेला अवस्था नै यस्तो छ।
विशेष गरेर यस क्षेत्रमा चाहिँ हामीले चोर डकैत भन्दा पनि गलत गतिविधि गर्नेहरू होइन, यो चोकमा अब दसैँ तिहारमा यहाँको उच्छृङ्खल, यो अहिले प्रशासन नभएको बेलामा विशेष गरेर छाडातन्त्रलाई नियन्त्रणको लागि पनि यो टोली मोबिलाइज छ। हामी काहीँ शङ्का लागेको होइन, अब त्यस्ता विशेष निगरानीमा हामीले राखेका छौँ।
र त्यस्तो हामी सन्देश दिन चाहन्छौँ, यस क्षेत्रमा एउटा निश्चित समयभन्दा बाहिर चाहिँ नहिँडिदिनु होला, किनभने अहिले समय ठिक छैन। चाहे जो कोही भए पनि उद्देश्य राम्रो उद्देश्यले हिँड्नु भएको छ भने समन्वय गरेर हिँडिदिनु होला। गलत उद्देश्यको मान्छेहरूलाई त हामीले समयमा हामीले नियन्त्रणमा लिएर सुरक्षा निकायलाई बुझाउने नै हाम्रो लक्ष्य हो। यो समाजलाई अलिकति सुरक्षित बनाऊ भन्ने हाम्रो लक्ष्य छ।
दर्शकबिन, तपाईँहरूले FDC 4K Nepal express र दमक एक्सप्रेस हेर्दै हुनुहुन्छ र दमकभित्र हुनुहुन्छ भने जतिखेर पनि हाम्रो अफिसियल वेबसाइटमा, फेसबुक पेजमा सम्पर्क गर्नुहोला, हामी तपाईँहरूसँग साथमा हुन्छौँ। र यो 11 बजी, 12 बजी, 1 बजीसम्म गस्ती हो भनेर कसैले सोच्दैछ भने यो रातैभरि हो। उहाँहरू सिफ्ट सिफ्टमा हुनुहुन्छ, उहाँहरू 12 बजीसम्म गर्नुहुन्छ, त्यस पछाडि अर्को टोली आउँछ। यसरी नै उहाँहरूले रातैभरि आज 5 दिन भइसकेको छ र यो निरन्तर रहनेछ भन्दै हामी फेरि अर्को टोलमा जान्छौँ। यहाँहरू सबैजनालाई नमस्कार है। यहाँहरूको एकदम उदाहरणीय काम छ, सबैले सिक्नुपर्छ, सबैले गर्नुपर्छ। र यो FDC 4Kबाट हामीले लाइभ देखाइरहेका छौँ। सबैजनाले विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने कृपया हामी तपाईँहरूको ठाउँमा पनि जाँदैछौँ। हस् त, फेरि पनि भेटौँला है। हस् हस्।
तपाईँको यो त अलिकति व्यापक बनाउनु पर्यो। के अरे तपाईँको
FDC 4K हेर्नुहोस् त, लाइभ आइरहेछ। दमक एक्सप्रेस र नेपाल एक्सप्रेसबाट भोलि आउँछ, अहिले दमक एक्सप्रेसमा आइरहेको छ।
गर्नु ल, तपाईँलाई आफ्नोलाई सर्च गर्नु त त्यो टक्कै लेखेर
हुन्छ विनोदजी, लिनुहोस् त। दर्शकबिन देखिहाल्नुभयो यति बेला कन्काई टोल
सेयर गर्छु यसलाई अलिकति सबैमा।
र देखिरहनु भएको छ होइन, यहाँनिर पुरै त्यो रातमा चाहिँ मानव यहाँनिर ठुलो केही हुँदैछ र त्यसको लागि चाहिँ यहाँका स्थानीय वासीहरू एकजुट भएर हिँडिरहेको हामीले देखिरहेका छौँ। त लट्ठी बोकेर हिँड्नुभएको छ, कसैले के बोकेर, कसैले कुकुरलाई पनि लिएर जानुभएको छ होइन। विशेष गरी अब युवा जति सबै विदेशमा छन्, छोराछोरी जति सबै विदेशतिर छन्, अब बुढापाका होइन महिलाहरू मात्र हुनुहुन्छ। अब देशको अवस्था यस्तो छ, यहाँबाट पनि थाहा हुन्छ गाउँघरमा चाहिँ युवाहरू होइनछन् भन्ने पनि एउटा हाम्रो सन्देश पनि यहीँबाट थाहा हुन्छ दर्शकबिन। विशेष गरी बुढा बाआमा होइन, जो लट्ठीको सहारा हुन्छ उहाँहरू नै हुनुहुन्छ। र हामी दमकलाई फेरो लाउँदैछौँ। ल, यहाँ एक्लै नहिँड्नु, एक्लै हिँड्दा त गाह्रो रहेछ नि, चोर भन्छन् फेरि। अब यहाँ एक्लै दुईवटा यसो लुसे पुसे अलिकति त्यस्तै त्यस्तै गरेर हिँड्यो भने त चोर भनिहाल्ने रहेछन् नि, अनि हान्ने रहेछन् फेरि। र अहिले चाहिँ हामी वडा नम्बर, यो हामी अहिले कहाँनिर पो छौँ, यो
यो वडा नम्बर 8।
8 नम्बर वडा। अब दमकको भित्री बाटाहरू धेरै छन् होइन, कता कता के के हो थाहा पनि छैन, यहाँहरूलाई हेर्नु चाहिँ होला। र फेसबुक लाइभमा प्रत्यक्ष रूपमा हामी छौँ र कमेन्ट गर्नुहुँदैछ, अति राम्रो, धेरै धेरै धन्यवाद छ हाम्रो दमकवासी आमा बुवा तथा दाजुभाइलाई भनेर विनोद अधिकारीले भन्नुभएको छ। हजुरलाई पनि नमस्कार, धन्यवाद भन्न चाहन्छु। हजुर पनि विनोद, म पनि विनोद होला, ठिक छ। र हजुर चाहिँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो सेयर गरिदिनु होला है दमककै हुनुहुन्छ भने। हामी माथि पनि जाँदैछौँ, ज्येष्ठ नागरिकको स्थान, ज्येष्ठ नागरिक भनेपछि माथि निसाल मार्केट माथितिर साइडमा त्यहाँ पनि बोलाउनु भएको छ कल गरेर, यता आइदिनु परोस्, हाम्रोतिर निकै नै बेगबिगी छ चोरहरूको भनेर फोन गरिरहनु भएको छ अघिदेखि। हामी त्यहाँ जान्छौँ र हामी पनि यो यसरी हिँडिरहनु भएको छ होइन, यो सबैजना बसिरहनु भएको छ। हामी पनि रहरले भन्दा पनि अब एउटा जनचेतना फैलाऊँ, यो परेको बेला सबैलाई हामी पनि साथ दिउँ। यसरी स्थानीयवासीले यसरी साथ दिइरहनु भएको छ भने हामी पनि गरौँ न भनेर हामी पनि बरु एक रात नसुतौँ तर केही गरौँ। यहाँबाट हेर्दाखेरि धेरैले हेर्नुहुन्छ, अलिकति यो मिडियामा गइसके पछाडि सबैजनालाई थाहा पनि हुन्छ भन्ने हिसाबले पनि हामी यसरी हिँडिरहेछौँ र आन्दोलनमा घाइते भएका घरहरू पनि देखाउँदैछौँ। अहिले चाहिँ हामी यता सरस्वती मावि स्कुल जुन बिजुली अफिस कार्यालयतिर जाँदैछौँ। र यो लाइभ हेरिरहनु भयो भने तपाईँले चाहिँ पक्कै यहाँ बाटोमा कोही चोरहरू यहाँ के के भेटिने सम्भावना हुन्छ, लाइभ चाहिँ नछोड्नु होला होइन, किनभने यो हिँड्दै गर्दाखेरि यहाँ बाटामा अनेक किसिमका घटनाहरू पनि घट्न सक्छन् र हामीमाथि पनि आक्रमण हुनसक्छ। तपाईँले हेरिरहनु भयो भने हाम्रो साथी बन्न पाउनुहुनेछ। र यो अहिलेको अवस्था भनेको यो देशमा होइन लगभग हजारौँ 14,000 भन्दा बढी कैदीहरू चाहिँ फरार भएका छन्, भागेका छन्।
त्यहाँनिर सबै मान्छेहरू राम्रा पनि छैनन्, कोही होइन हिंसा गर्ने, हत्या गर्ने, रेप गर्ने, बलात्कार गर्ने, चोरी डकैती सबै गर्ने किसिमका मान्छेहरू भएको हुनाले पनि यो बाटो हिँड्न निकै जोखिम छ रातको समयमा। र अहिले हामी दुईजना मात्र छौँ र हाम्रो साथमा यो बाटोमा अहिले कोही नै हुने छैनन्, किनभने भएका सबै सुत्नु भएको छ र अलिअलि भएका मान्छे सबै गस्ती गर्न जानुभएको छ। र पनि यो कठिन परिस्थितिमा हामी तपाईँहरूसँगै रहौँ भनेर यसरी जोडिरहेका छौँ। र अहिले ठ्याक्कै हामी सरस्वती मावि जुन बिजुली अफिस छेउमा निस्केका छौँ। सुनसान छ सबै सडकहरू। म चाहिँ रोमानियाबाट हो, मेरो परिवार दमक मामा चोकमा हो र मेरो नेपालको बसाइ मामा चोकमा हो भनेर फेरि विनोद सरले भन्नुभएको छ। ओ सर, हजुर रोमानिया हुनुहुन्छ है? ल हजुर, हामी मामा चोकतिर पनि जानेछौँ है त। त्यसो भए हजुर लाइभमै रहनुभयो भने हामी मामा चोकतिर पनि गएर तपाईँलाई हामी तपाईँको घरसम्म पुर्याउनेछौँ आज। यस्तो छ विनोद सर, दमकमा त यस्तो छ होइन, नेपालमा त अहिले निकै नै जटिल अवस्था जुन आन्दोलन पछाडि भएको छ र दमकमा विशेष गरी सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण छ। इलाका प्रशासन छैन, प्रहरी सबै तितर बितर हुनुहुन्छ र प्रहरीलाई नै सुरक्षाको आवश्यक परेको अवस्था छ। र यो गस्तीमा कतिपय प्रहरी पनि जोडिनु भएको रहेछ, अघि हामीले थाहा पायौँ होइन विनोद सर। यस्तै छ दमकतिर। अब अलिअलि हुनुभएका होइन युवा जोस जति सबै विदेशतिर हुनुहुन्छ, यस्तै हो यस्तै हो, बुढापाकाहरू जो घर सम्हालेर बस्नुभएको छ, यी महिला दिदीबहिनीहरू यसरी गस्ती गरिरहनु भएको छ। अहिले हामी क्याम्पस मोडतिर जाँदैछौँ, क्याम्पस मोडको यो दक्षिणी भेगमा छौँ र यहाँ हेर्नुहोस् यसरी गस्ती गरिरहनु भएको छ यहाँनिर।
अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्कार, के छ?
एकदम हजुर, म आजै
कहिले आउनुभयो? ए ठिक छ नि खबर?
ठिक छ हजुर।
हामी त यो टोल गस्ती गर्दैछौँ त नि।
अब मैले एकदम हेरिरहेको छु। ल अध्यक्षज्यू हुनुहुँदो रहेछ दर्शक पनि यति बेला। विनोदजी अलिकति उत्रिउँ त। यति बेला आफ्नै वाडामा पनि म आइपुगेको छु र देख्न सक्नुहुन्छ यति बेला विभिन्न ठाउँको वाडाहरूमा तपाईँ विभिन्न ठाउँको वाडाको चाहिँ टोल टोलमा हामी गएर यो दृश्यहरू देखाइरहेका छौँ र यति बेला सबैतिर हामीले हिँडिरहेको छौँ। अध्यक्षज्यू, यति बेला हाम्रो टोलमा के छ, कस्तो छ? वडा नम्बर 9मा यति बेला लाइभ टेलिकास्ट भइरहेको छ एफडिसी फोकेबाट भने नेपाल एक्सप्रेस र दमक एक्सप्रेसबाट पनि हेर्दै हुनुहुन्छ होइन?
ए अनि ठिक छ त सबै। अब यो अहिलेको परिस्थितिमा होइन अलिक अराजकता बढेको, चोरी चकारीको घटनाहरू अलिक बढेको भन्ने सुनेकोले गर्दाखेरि आफ्नो टोलको चाहिँ आफै सुरक्षा गर्नुपर्छ भनेर हामी टोलवासीहरू आफ्नो तरिकाले लागि नै रहेका छौँ होइन।
हजुर, गर्नुपर्छ। हजुर, दैनिकी छ नि?
हामी लगभग आज पाँचौँ छैटौँ दिन भयो हामी गरि नै रहेका छौँ।
हो
बेलुका हामी झन्डै 1 बजे 2 बजेसम्म बसेर गस्ती गरि नै रहेका छौँ।
हो, भनेपछि अनावश्यक हरकत नगरिदिनु होला र कोही त्यस्तो खालको व्यक्तिहरू होइन, शङ्कास्पद व्यक्तिहरू आयो भने समातेर प्रहरीलाई दिनु।
होइन होइन, त्यस्तो कुनै पनि अवाञ्छित गतिविधि गर्ने, कोही चोरी चकारी गर्ने खालको आउने खालको मान्छे भयो भने अब हामीले भेटायौँ भने त हामीले नै कारबाही गर्ने भइहाल्यौँ, होइन भने अब त्यस्तालाई पक्रेर सुरक्षा निकायलाई जिम्मा लगाउने काम गरिन्छ।
हो
अब
हो, यति बेला चाहिँ हरेक टोल दमकको चाहिँ नगरपालिका अन्तर्गत जति पनि वाडा अनुसारको टोल छ, हरेक टोलमा रातैभरि उहाँहरूले गस्ती गरिराख्नु भएको छ। स्थानीय ठाउँमा स्थानीय आफैले यो गर्नुपर्ने बाध्यता हो। तपाईँहरूलाई अगाडि देखाइसक्यौँ, एउटा वृद्ध आमा बुवा पनि दिनभरि काम गरेर बेलुका आराम गर्नुपर्ने अवस्थाका दाइ दिदीहरू पनि, भाइ बहिनीहरू पनि यति बेला यसरी खट्नु भएको छ। यो एउटा उदाहरणीय काम। जति सक्दो तपाईँ दमकभित्र हुनुहुन्छ भने तपाईँहरूको आफ्नो टोलको सुरक्षा पनि आफै गर्नुहोला, नत्र यो भिडियो जति सक्दो सबैलाई सेयर गरिदिनु होला। यो उदाहरणीय काम एउटा दमकमा भइरहेको छ। र भनेपछि केही छ भने यति बेला दमकवासीबाट यति बेला वडा नम्बर 9 को यो टोल अध्यक्ष, के टोल पो छ हाम्रो अध्यक्ष?
हाम्रो इटाभट्टा टोल।
इटाभट्टा टोल अध्यक्ष हुनुहुन्छ। केही छ भनाइ हजुरको?
होइन, ठिकै छ। अब यो विषम परिस्थिति छ, यो परिस्थितिमा सबैले सम्हालिएर हिँड्नुपर्ने अवस्था छ होइन।
हो
सबैभन्दा मुख्य कुरा भनेकै सबैको यो चाडबाड पनि नजिकिँदै गरेको बेलामा अघि पछि पनि बढी चोरी चकारीको घटनाहरू बढी घट्ने अनि अलिकति उच्छृङ्खल गतिविधिहरू पनि हुने भएकोले गर्दा आफ्नो टोलको सुरक्षा गरौँ, आफू सुरक्षित रहौँ, कुनै पनि अवाञ्छित गतिविधि हुन नदिउँ।
हो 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 हो,
त्यस्तो गतिविधि भएको खण्डमा त्यस्ता मान्छेलाई पक्रेर प्रहरीको जिम्मा लगाउने काम, सुरक्षा निकायलाई जिम्मा लगाउने काम गरौँ भन्ने।
हस् अध्यक्षज्यू, हामी पनि हजुरकै साथमा छौँ, हजुरको यो टोलकै साथमा छौँ।
भन्न चाहन्छु।
जतिखेर पनि फोन गर्नुहोला, हामीलाई पनि सम्पर्क गर्नुहोला। र तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनाले त्यस्तो शङ्कास्पद व्यक्ति आएको छ, चोरी हुँदैछ अथवा कुनै पनि घटनाहरू हुँदैछ दमकमा भने तपाईँहरूले सबैजनाले हाम्रो राखेको नम्बरमा सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूसँगै रातैभरि बस्नेछौँ, तपाईँहरूसँगै ड्युटी गर्नेछौँ। आज हामी दमक सबै परिक्रमा गर्नेछौँ। यति बेला 3वटा 4वटा टोलमा हामी आइपुगेका छौँ, इटाभेटा टोलमा। हुन्छ अध्यक्षज्यू, यहाँहरूको एकदम सराहनीय काम छ।
हस् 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 हस्, तपाईँहरू पनि राम्रै काम गर्दै हुनुहुन्छ, सबैलाई सचेत गराउनु होला।
हस् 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 हजुर हस्।
धन्यवाद, धन्यवाद।
यसरी स्थानीयहरू हिँड्नु भएको छ र पक्कै पनि चोरको त यो यत्रो आमा आराम हुनुहुन्छ? ल ठिक छ, आमाले पनि लट्ठी लिएर बस्नु भएको छ है।
आरामै छौँ। लट्ठी लिएर बसेको नि,
हो, किनभने यो चोरहरूले यो जताततै चोरको बिगबिग्ती छ यति बेला, चाडबाड छन्, हरेक छन्
हिँड्नु पर्यो नि यसो केटाकेटीसँग।
है। यहाँ चाहिँ को टोल अध्यक्ष आउनु भएको छ?
अब टोल अध्यक्ष आउनु भएको छैन, छोरा आउँदैन।
ए हो, हाम्रो
टोल अध्यक्ष त तल।
अध्यक्ष छोरा चाहिँ आउनु भएको छ। ल ठिक छ। ल हेर्नुहोस्, यसरी कोही पनि सुत्नु भएको छैन यति बेला। दिनभरि काम गरे पनि बेलुका अवस्थाले गर्यो यति बेला गस्ती हिँड्नुपर्ने भयो, नत्र चोरले सबै चोरेर चाहिँ अझ घरबारै रित्याउने भयो। त्यसैको कारण यति बेला यति यति धेरै महिला दिदीबहिनीहरू सबै हुनुहुन्छ है। रातैभरि बस्नुहुन्छ नि तपाईँहरू पालेपिलो होइन? ल रातैभरि उहाँहरू सिफ्ट सिफ्ट बस्नुहुन्छ। अब यत्तिका हेर्दा त मान्छे यो लट्ठी हेर्दाखेरि चोरको पनि पक्कै पनि आत्मबल गिर्छ होला। यो चोर्ने मनस्थिति नबनाउनु पर्ने हो। दशा लागेर यदि चोरले चोर्न आयो भने उहाँहरूले केही गर्नुहुन्न, सिधै समातेर मान्छेको पहिचान गरेर नेपाल प्रहरीलाई बुझाइदिनुहुन्छ, त्यही होइन त? ल पछाडिबाट पनि आइराख्नु भएको छ। ल ल यति धेरै सबैजना है, हामीले पनि यो प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। ल बुवा नमस्कार।
हजुर नमस्कार।
ल हेर्नु त बुवा, भनिदिनुहोस्, चोरहरू तपाईँहरूको ठाउँमा यो यसरी बेलुका हिँडिसकेपछि अलिक कम छ, के छ अवस्था?
होइन, चोरहरू त अवस्था होइन, चोरहरू छैन है, तर बाहिरबाट आउँछ कि भनेर हामीले चाहिँ गस्ती गरेको मात्रै हो।
खबरदारी।
कसैले पनि अनावश्यक कामको लागि बाहिर राति हिँड्नु भएन र यदि शङ्का लागेको बेलामा तपाईँहरूले प्रहरीलाई जिम्मा दिनुहुन्छ, होइन त?
हो, हिजो दुईजना जिम्मा दियौँ हामीले यहाँ भेटेर।
ए है, के छ त अब के भन्न चाहनुहुन्छ? यसरी तपाईँहरू अरत्र खट्नु भएको छ, महिला दिदीबहिनी यो उमेरमा तपाईँहरू होइन खट्नु भएको छ, के छ भनाइ?
होइन, आफ्नो सुरक्षा त आफैले गर्नुपर्छ नि त। अहिले त सुरक्षा निकायहरू छैन, सुरक्षा निकाय नभए त हामी आफै खट्नुपर्छ, आफै सुरक्षा गर्नुपर्छ आफ्नो टोलको, होइन? सबैले गर्यो भने त भइहाल्छ, होइन?
ठिक हो। हाम्रो एफडिसी फोकेबाट लाइभ प्रसारण भइरहेको छ, दमक एक्सप्रेस र नेपाल एक्सप्रेसबाट पनि भिडियो सामग्री बनाएका छौँ। तपाईँहरूले हामीलाई जतिखेर पनि बोलाउनुहोस्, हामी तपाईँहरूको साथमा आउँछौँ। र यहाँ पनि यति बेला वडा नम्बर 8 को यो के टोल हो?
विकास मार्ग।
विकास मार्ग। केही समय अगाडि बालुवाटार टोल विकास, त्यस पछाडि अर्को एकजना एउटा अर्को टोलमा गएका थियौँ र यति बेला यहाँ आएका छौँ र यहाँ पनि सबैजना उपस्थित हुनुहुन्छ र सबैजना सिट पालै पिलो गरेर उहाँहरू गस्ती गरिराख्नु भएको छ। र तपाईँहरू पनि कोही अनावश्यक रूपले बाहिर हरकत गर्दै हुनुहुन्छ भने कृपया अनावश्यक रूपले हरकत नगरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु होइन। के छ हजुरको भनाइ?
हाम्रो अब भनाइ के भने हाम्रो सोच बदल्यौँ, चेतना जगाउँ र सेभ the nation भन्छ होइन हजुर? देश बाँचे नै हामी बाँच्छौँ।
हो हो
अनि त्यसले गर्दा प्रमुख आफ्नो ठाउँबाट हामी आफै जागरुक हौँ होइन?
हो
ए चोर चकारी होइन, त्यसको लागि हामी खबरदारी निरन्तर चाडबाडमा पनि गरिरहन्छौँ र खबरदार चोरहरूले यता आउने प्रयास नगरे हुन्छ।
हो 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 हो। अब यत्रो देखेपछि त अब त कि दशा लागेरै आउनुपर्ने हुन्छ, नत्र त यत्रो महिला दिदीबहिनी, यस्तो वृद्ध आमा बुवा पनि यति बेला सुतेर आराम गर्नुपर्ने, दिनभरि काम गरेर बेलुका आराम गर्नुपर्ने, तर बाध्यता र परिस्थितिले यसरी गरिसकेपछि उहाँहरू पालै पिलो रातैभरि 5 बजीसम्म बस्नुहुन्छ।
धन्यवाद। हजुर हजुर।
कृपया तपाईँहरूले पनि तपाईँहरूको आफ्नो टोलमा शान्ति सुरक्षा, चोरी चकरी छ, शान्ति सुरक्षा कायम गर्नुहुन्छ भने तपाईँहरू आफै पनि खटिनुपर्ने हुन्छ। आज आफ्नो टोलको स्थानीयहरू आफै खटिएका छन् र तपाईँहरूले हामीलाई बोलाउनुहुन्छ भने हाम्रो मिडियाको नम्बरमा सम्पर्क गर्नुहोस्। रातभरि तपाईँहरूसँग हामी बस्छौँ, अरत्र खटेर यी स्थानीयहरूसँगै हामी रहन्छौँ भन्दै यो लाइभ प्रसारणमा जतिजना जोडिनु भएको छ निरन्तर फेरि हामी वडा नम्बर 9 को हरेक टोलमा र 4 का हरेक टोलमा यति बेला त्यहाँका स्थानीयहरूले गस्ती गरिराख्नु भएको छ, त्यहाँ पुग्छौँ। ल यहाँहरूको एकदमै काम होइन, यो उदाहरणीय छ, यो सबैले सिक्नुपर्छ, आफ्नो टोलमा गर्नुपर्छ होइन। तपाईँहरू रहँदै गर्नुहोला, हामी फेरि घुमेर आउँछौँ।
एक शब्द हजुर, हामी सबै नेपाली जागरुक हौँ,
हजुर, हो हो
सबै जागरुक हुनु आवश्यक छ।
हो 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 होस्, यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। ल हस् त है दर्शक पनि एफडिसी फोके निरन्तर।